आनन्द कार्कीको यो गीतसँगै कार्यक्रम सुरु भइसकेको छ। तपाईँको आफ्नो अनि प्रिय रेडियो स्टेसन हो यो र यो हो रेडियो जिन्दगी GHR 950 AM। तपाईँ कारमा हुइँकिँदै गर्दा पनि सुन्न सक्नुहुन्छ radio Zindagi Saturday morning with Saroj र eneplis.com live भइरहेको छ। विश्वराज थापाजीलाई धेरै धेरै धन्यवाद छ। र आजको पाहुना को हुनुहुन्छ रेडियो जिन्दगी स्याटरडे मर्निङ विथ सरोजमा भन्ने कुरा मैले फेसबुकको वालमा पोस्ट गरिसकेको छु। केही कमेन्टहरू आएका छन् र केही सेयर पनि आएका छन् र तसर्थ मैले eneplis.com पनि त्यो पोस्ट गरिसकेको छु उहाँको पिक्चरसहित। नेपाली रङ्गमञ्चको क्षेत्रमा एउटा अलग्गै पहिचान र सफलता हासिल गर्न, उचाइ बनाउन सफल व्यक्तित्व हुनुहुन्छ। उहाँको नाम मात्रै पनि काफी छ, मैले उहाँको नामको अगाडि पछाडि फुलबुट्टा भर्नै पर्दैन। धेरै चेलाहरूको गुरु हुनुहुन्छ, गुरुकुलका गुरु हुनुहुन्छ र गुरुकुल नाट्य संस्था भन्ने बित्तिकै पछिल्लो समय यङ जेनेरेसनमा पनि एउटा छुट्टै छाप पर्न सफल छ र त्यहाँका चर्चित नाटकहरू धेरैले हेरिसक्नु भएको छ। धेरै नाटकहरूमा अभिनय गर्ने कलाकारहरू पनि यतिखेर सिनेमामा पनि अभिनय गरिरहेका छन् र ती धेरै कलाकारहरूका गुरु हुनुहुन्छ, कुलगुरु हुनुहुन्छ, नन अदर देन नेपाली रङ्गमञ्च क्षेत्रका, म त उहाँलाई किङ नै भन्छु, किङ अफ थिएटर भन्छु, सुनिल पोख्रेल आजको मेरो पाहुना हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु र आज उहाँसँग कुराकानी र अमेरिकामा हुनुहुन्छ यतिखेर, हामी भर्जिनियाबाट लाइभ गरिरहेको छौँ डिसी मेट्रोबाट र उहाँको रङ्गमञ्चीय यात्राको बारेमा हामी केही जानकारी तपाईँलाई गराउँछौँ भने धेरै थोर तपाईँलाई जानकारी पनि छ। युट्युबमा पनि तपाईँले धेरै कार्यक्रमहरूमा उहाँको अन्तर्वार्ता सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ र उहाँ अमेरिका यसपटक के का लागि आउनुभएको छ र के कस्ता नाटकहरू कहाँ कहाँ कुन कुन स्टेटमा कहिले मञ्चन हुँदैछन् त्यो विषयमा विशेष गरी हामी ध्यान आकर्षण गर्नेछौँ। सुनिल पोख्रेलज्यूलाई धेरै धेरै स्वागत, अभिवादन, छड्के सलाम मनोरञ्जनको दुनियाँको यो साथी सरोजको रेडियो जिन्दगीमा।
धन्यवाद सरोज।
आज एकदमै खुसी लागिरहेछ। एक हिसाबले म पनि तपाईँको चेला हुँ अभिनयको, किनभने लाइफमा पहिलोचोटि अभिनय सिक्ने मौका राष्ट्रिय नाचघरमा पाएँ। तपाईँ मुख्य प्रशिक्षकको रूपमा हुनुहुन्थ्यो र अर्को पनि प्रशिक्षक अमेरिकामै हुनुहुन्छ भन्ने सुनेको छु मैले, वीरेन्द्र हमालज्यू।
हो, ऊ पनि अमेरिकामै छ।
हजुर, प्रभाकर शर्मा मात्रै नेपालमा हुनुहुन्छ यतिखेर प्रशिक्षकहरूको कुरा गर्नुपर्दा र एकदमै खुसी लागिरहेछ।
हो।
चेलाले गुरुको अन्तर्वार्ता लिँदैछु तर यो कुर्सीमा बसेपछि यतिखेर म मिडिया पर्सनको क्यारेक्टर निर्वाह गर्दैछु। एक घन्टाको लागि क्यारेक्टरमा कसरी पस्नुपर्छ, कसरी निस्किनुपर्छ गुरुहरूले नै सिकाउनु भएको छ। सो सुनिल पोख्रेलज्यूले आफ्नो करियर सुरु गर्नुभयो 14 वर्षको उमेरमा 2034 सालबाट र सबैभन्दा पहिला उहाँले मलाई लाग्छ नाटकको पर्दा पछाडिबाट उद्घोषण गरी कला यात्रा आरम्भ गर्नुभएको। खोटाङमा 2020 सालमा जन्मिनु भएको भने 2038 सालबाट आरोहणलाई हाँक्नुभयो। आरोहण नाट्य संस्था स्थापना भएदेखि निरन्तर नाटकमा यतिखेर केन्द्रित हुनुहुन्छ उहाँ र दक्षिण एसिया, युरोपमा उत्कृष्ट नाटकहरू मञ्चन गरिसक्नु भएको छ भने 9 वर्ष लगातार गुरुकुलमा नाट्य तालिम दिई धेरै विद्यार्थीहरूलाई सफल बनाउन सफल शिक्षकको रूपमा पनि हुनुहुन्छ। 1988मा जस्तो लाग्छ मलाई national school of drama 87मा pass out हुनुभयो।
87मा pass out.
त्यहाँ तपाईँ अलराउन्डर स्टुडेन्टको रूपमा एउटा भनौँ गोल्ड मेडलिस्टको रूपमा हुनुहुन्थ्यो त्यो बेला, त्यो उपाधि पाउन सफल पनि हुनुभयो 1987मा।
हो। हजुर।
मलाई लाग्छ यति नै पनि काफी छ, किनभने धेरै नाटकमा इन्ट्रेस्ट राख्ने मानिसहरू, दर्शकहरू, नाटक मञ्चन के हो भनेर बुझ्न चाहने व्यक्तिहरूको लागि सुनिल पोख्रेलज्यू एउटा फरक नाम र एउटा उचाइ बनाइसकेको व्यक्तित्व हुनुहुन्छ। यसपटकको अमेरिका आगमन चाहिँ मलाई लाग्छ यो दोस्रोपल्ट हो, नाटककै लागि हो।
हो।
पहिला हामी त्यही विषयमा कुरा गरौँ, कहाँ कहाँ मञ्चन हुँदैछ यसपटकको नाटक? याज्ञसेनी टाइटलमा छ।
हजुर, दुईवटा सोलो पर्फर्मेन्स हो, एउटा याज्ञसेनी र अर्को यात्रा। टेक्सासमा हामीले देखाइसक्यौँ। अब यहाँ डिसीमा कहिले हुने डेट मात्रै कन्फर्म हुन बाँकी छ। अनि न्युयोर्कमा नोभेम्बर 5मा र बोस्टनमा नोभेम्बर 6मा, यति फिक्स भइसकेको छ। अरू फिक्स हुने क्रममा छ।
यो भर्जिनियामा तपाईँलाई हेर्न चाहनेहरूले कहिले हेर्न सक्नुहुन्छ?
डेट फिक्स हुन बाँकी छ।
हजुर।
हल खोजिराखेका छन् साथीहरूले, अनि हल फिक्स भएपछि डेट फिक्स हुन्छ।
केही मानिसहरूलाई कन्फ्युज नहोस्, केही हप्ता अगाडि लोमन्स थिएटरमा छक्का पन्जा भन्ने सिनेमा प्रदर्शन हुँदा तपाईँको त्यहाँ पोस्टर टाँसिएको थियो र तारिक पनि फिक्स भएको थियो।
त्यो भएन।
उहाँहरूलाई क्लियर गरिदिनु न।
हजुर, त्यो चाहिँ हामी बिचमा केही असहमतिहरू भए, अनि त्यो कारणले हामी त्यो हुँदैन।
हजुर, त्यो डेटमा ओके मञ्चन हुँदैन, तपाईँलाई हेर्न पाउनुहुन्न।
हजुर हजुर,
सो यहाँ भर्जिनिया, त्यसपछि मेरील्यान्ड पनि प्लान हुँदैछ कि?
प्लान चाहिँ भइरहेछ।
यसपटक बसाइ कति छ सुनिल पोख्रेलज्यू?
हामी फर्किने त्यही नोभेम्बरको आखिरी हप्ता या डिसेम्बरको पहिलो हप्ता होला।
अब अमेरिका बस्ने गरी चाहिँ आउनुहुन्न तपाईँ, मतलब लामो समयसम्म नै जसरी कलाकारहरू आउनु भएको छ नि?
त्यो त आउने भए उहिले आउँथेँ नि।
हजुर, यो सेकेन्ड भिजिट हो।
यो सेकेन्ड भिजिट हो, मतलब बस्ने गरी आउनु पर्थ्यो भने त अलि उमेरमै आउँथेँ नि।
हजुर, यहाँ
अब अहिले मेरो जीवनशैली जुन किसिमको छ, यहाँको जीवनशैलीसँग मिल्दैन।
हुन त तपाईँलाई विदेशमा ड्रामा गर्दाखेरि पनि कतिखेर आफ्नो देश जाउँ लाग्छ, तर त्यो देशको मायाले चाहिँ होइन, होइन?
होइन, म काठमाडौँ एकदम धेरै मिस गर्छु।
हजुर,
एक हप्ता बाहिर बस्ने बित्तिकै मलाई कहिले फर्क्यौँ हुन थाल्छ, भइसक्यो।
अहिले पनि तपाईँलाई भइसक्यो त्यो।
म सपरिवार छु र पनि मिस गर्छु।
तर यसपटक त एक्साइटमेन्ट छुट्टै हुनुपर्ने नि, किनभने तपाईँ पहिलोपल्ट अमेरिकामा नाटक गर्दै हुनुहुन्छ।
हो, तर थिएन, त्यो सत्य हो, त्यो एक्साइटमेन्ट छ, त्यसको साथसाथै काठमाडौँ पनि मिस गर्छु म।
अमेरिकामा त नाटकै गर्नुभएको थिएन नि त अहिलेसम्म, यो पनि त एउटा। हजुर, के कुरा मिस गर्नुहुन्छ काठमाडौँमा बढी?
खोइ मेरो बानी बेहोरा र काठमाडौँ र धरान दुईटा सहरको बानी बेहोरा उस्तै जस्तो लाग्छ क्या। सहरको पनि बानी बेहोरा हुन्छ नि, मलाई त्यो बानी बेहोरा मनपर्छ सहरको, अनि मेरो बानी बेहोरासँग मिल्छ जस्तो लाग्छ।
खोटाङ जन्मथलो चाहिँ मिस गर्नुहुन्न?
जन्मथलो पनि एकचोटि जान मन छ फेरि, अब कस्तो भयो भनेर हेर्न।
यसपालि सब परिवार आउनु भएको छ अमेरिका।
हजुर,
तपाईँको पर्फर्मेन्स कति समय अवधिको हुन्छ अनि निशाज्यूको कति समय अवधिको हुन्छ?
निशाको लगभग 55 मिनटदेखि 1 घन्टाको छ, मेरो चाहिँ त्यो 25 मिनटदेखि आधी घन्टाको होला।
तपाईँले त्यो गुरुकुलमा त्यस्तो राम्रोसँग लाइटिङ गरेर म पनि कतिचोटि हेर्न गएको छु, त्यहाँ यङ जेनेरेसनको भिड देखेर फेरि उत्साह थपियो रङ्गमञ्चमा। त्यसको श्रेय डेफिनेटली गुरुकुललाई, गुरुकुलका कुलगुरु तपाईँलाई जान्छ पछिल्लो समय, किनभने टेलिभिजन च्यानल चाहिने भन्दा बढी, रेडियो स्टेसनहरू चाहिने भन्दा बढी भइरहेको बेलामा, सिनेमा त्यति धेरै हलहरू खुलिरहेको बेलामा पनि त्यो यङ जेनेरेसन, चाहे टियुका स्टुडेन्ट हुन् चाहे प्लस टूका विद्यार्थीहरू हुन्, त्यो नाटक हेर्न आएको भिड देख्दा नि त्यो फेरि तपाईँले 40को दशकलाई फर्काउनु भयो कि जस्तो लाग्यो।
त्यो बेला होइन, सुरु गर्दा त गाह्रो थियो होइन, दुईजना दर्शकबाट सुरु गरेको हामीले गुरुकुल, दुईजना मात्रै पनि देखायौँ हामीले, एकजनालाई चाहिँ देखाउँदैन थियौँ। अनि बिस्तारै त्यो लगातार काम गर्दै गएपछि हामी अब पत्रिकाहरूमा पनि खासै विज्ञापन गर्दैन थियौँ। त्यो हेर्ने मान्छेहरूले नै अरू हेर्ने मान्छेहरूलाई लिएर आए। अनि के रहेछ भने पहिलोपटक नाटकमा आउनु चाहिँ अलिक गाह्रो हुँदो रहेछ युवा पुस्तालाई। एकचोटि आएर यदि उसलाई मन पर्यो भने उसैले अरू थुप्रो मान्छेहरू लिएर आउँदो रहेछ। गुरुकुलमा भएको त्यो हो। पछिल्लो समयमा त हाम्रो मोर देन 75% अडियन्स त यङ मान्छेहरू थियो।
हो हो, किनभने मैले आफै पनि गएर कति नाटकहरू हेर्ने अवसर पाएँ, भेटेँ। त्यही लेभलका मानिसहरू यहाँ भेटिएला नि त, के एक्सपेक्ट गर्नुहुन्छ तपाईँ पहिलोचोटि अमेरिकामा नाटक गर्दै हुनुहुन्छ?
अब मलाई थाहा छैन, टेक्सासमा चाहिँ हाम्रो त्यो एकदम नाटक बुझ्ने मान्छेहरू आउनुभयो र एप्रिसिएट पनि गर्नुभयो।
ए, पहिलो मञ्चन उत्साहजनकै भयो, सन्तुष्ट हुनुहुन्छ तपाईँ?
पहिलो मञ्चन एकदमै उत्साहजनक भयो। म एकदम सन्तुष्ट छु टेक्सासको पर्फर्मेन्समा। मैले चाहिँ त्यति राम्रो गर्न सकिनँ, आफ्नो ठाउँमा छ, निशाको राम्रो भयो, मैले त्यति राम्रो तयारी गर्न भ्याएको थिइनँ खासमा।
ए,
अनि तर अडियन्सको जुन हामीले फिडब्याक पायौँ या रिएक्सन पायौँ त्योबाट म एकदम उत्साहित छु। अब अरू सहरहरूको मलाई थाहा छैन, किन गर्दै गएपछि थाहा होला।
के भन्नुभयो उहाँहरूले नाटक हेरिसकेपछि, जसरी गुरुकुलमा फिडब्याक हुन्छ नि कलाकारसँग भेटेर, त्यस्तो केही इन्टरेक्सन?
हो, उहाँहरूले के भन्नु भने यो किसिमको नाटकहरू भएको थिएन टेक्सासमा, पहिलोचोटि भयो, हेर्न पाइयो भनेर भन्नु। जस्तो अब सांस्कृतिक कार्यक्रमहरू, यो किसिमको कार्यक्रमहरू त भइरहेको थियो, तर गम्भीर नाटकहरू यसरी भएको चाहिँ थिएन अहिलेसम्म भन्नुभयो उहाँहरूले।
जस्तो केही महिना अगाडि न्युयोर्कमा अनि बाल्टिमोरमा नै जस्तो लाग्छ मलाई, डिसी न्युयोर्कमा हो स्पेसली, बाल्टिमोरमा पनि हो, जोडियोस् भत्किएका मनहरू मञ्चन भयो होइन, त्यसले केही उत्साह थपेको छ नाट्यकर्मीहरूलाई अथवा मञ्चन गर्न चाहने कलाकारहरूलाई?
मलाई लाग्छ त्यसले थपेको छ, किनभने मलाई थाहा छ सहदेव पनि पार्ट अफ the नाटक थियो त्यस बेला।
तपाईँलाई पनि थाहा छ नि त्यो कुरा होइन?
सहदेवसँग मैले लामो गफ गरेँ, उनीहरूले यहाँ त भएन क्यारे, न्युयोर्क र न्यु जर्सीमा देखाए जस्तो लाग्छ।
हो हो,
अनि एकदम राम्रो फिडब्याक आयो भनेर उसँग लामो गफ गरेँ। हामीले त नेपालमा न्युज पढेको हो त्यो होइन, त्यो पढ्दाखेरि जे होस् नेपाली कलाकारहरूले यहाँ एउटा नाटक, अशेष दाईको नाटक, अनि अब हरिबहादुर थापा अनुभवी रङकर्मी होइन, त्यो गरेको देख्दाखेरि एकदम खुसी लाग्यो।
हजुर हजुर।
उता हामी प्रायः सबै रङकर्मीहरू खुसी भयौँ। तर
भनेपछि त्यो मञ्चन भइसक्यो, त्यसपछि तपाईँले अहिले टेक्सासमा मञ्चन गर्नुभयो। अब हरेक वर्ष अथवा वर्षको दुईपल्ट यहाँ नाटक लिएर आउन सक्ने सम्भावना देख्नुहुन्छ? अहिले नै अड्कल काट्दा के भन्नुहुन्छ?
सबैतिर गरिसकेपछि सम्भवतः राम्ररी भन्न सकिएला यो बारेमा होइन। अहिले त हामीले टेक्सासमा मात्रै देखाएका छौँ, तर वर्षको एकचोटि दुईचोटि अरू साथीहरू पनि आउने सम्भावना बन्छ कि भन्ने चाहिँ लाग्छ मलाई, आशा गर्छु।
सिनेमा हेर्ने, टेलिभिजन हेर्ने बानी परेका अनि यहाँ अब वर्षौँ बिताएका अडियन्सहरूलाई नाटकमा आकर्षण गर्नको लागि त्यो नाटकको कलाकारको मुख्य भूमिका हुन्छ कि त्यो नाटकको स्क्रिप्टको मुख्य भूमिका हुन्छ कि के हुन्छ अथवा दुइटै हुँदैन?
नाटकको सुरुवात त स्क्रिप्टबाटै हुने हो।
हजुर।
स्क्रिप्ट राम्रो छैन भने नाटक त्यति राम्रो जति राम्रो कलाकार भए पनि कमै सम्भावना हुन्छ।
ए।
स्क्रिप्ट राम्रो छ र कलाकार पनि राम्रो पर्यो भने नाटक राम्रो हुने हो। तर एउटा समस्या के छ भने यहाँ नाटक लिएर आउन, जस्तो 10-12 जना कलाकार भएको नाटक लिएर आउन गाह्रो छ, खर्च महँगो पर्छ। अनि लिएर आउने भनेको सोलो या 2 जना 3 जनाले अभिनय गर्ने नाटकहरू हो, त्यसको चाहिँ फेरि सीमा हुनसक्छ,
ए ए।
त्यसको क्वालिटीको सीमा हुनसक्छ फेरि।
तपाईँ जस्तो कन्टिन्युटी नाटकमा आज आकाशे च्यानलहरूको यस्तो हाबी हुँदा, सिनेमाहरूको यस्तो बिगबिगी हुँदा पनि कन्टिन्यू नाटकमा लागिरहने त अर्को व्यक्ति सायदै कोही होला होइन?
अनि छन्, किन नहुनु, आशिष दाई हुनुहुन्छ,
होइन, निरन्तर सिकाइरहनु भएको छ, निरन्तर नाटक गरिरहनु भएको छ। नाटक बाहेक तपाईँको दिमागमा अरू केही छैन नि त।
नाटक बाहेक त अरू केही छैन।
यहीँबाट आय आर्जन गर्नुभयो ओभरअल हेर्दाखेरि, बायस नभई भन्दा नि।
हो, त्यो सत्य हो। बायस नभए भन्दा पनि म त्यसरी भन्न सक्दिनँ। अरू साथीहरू पनि निरन्तर होइन, कहिलेकाहीँ फिल्ममा काम गरे पनि निरन्तर नाटक गर्ने साथीहरू छन्, जस्तो आशिष दाई नै हुनुहुन्छ होइन, वीरेन्द्र हमालले पनि निरन्तर जस्तै काम गरिरहेको छ, जनकपुरमा मिनापले निरन्तर नाटकहरू गरिरहेको छ, मिथिला नाट्यकला परिषदले। त्यस्तो अरू साथीहरू छन्, काठमाडौँ बाहिर पनि छन्, जुन
कम्प्लिटली जीवनै बिताउनु भयो नि त तपाईँहरूले यसमा होइन?
अरू साथीहरू पनि छन् जीवन बिताउनेहरू।
अरू जागिर पनि खानु भएन।
जागिर एकचोटि
त्यसमा तपाईँ अग्रपङ्क्तिमा हुनुहुन्छ, कुनै दुई मत छैन। तपाईँ आफूलाई एकदमै नर्मल मान्नुहुन्छ जहिले पनि, त्यो अलग कुरा हो।
त्यो मध्येको एकजना म पनि हो।
वेल, टेलिफोन कलरको रूपमा कोही हुनुहुन्छ, उहाँको कल रिसिभ गरौँ। यदि आजको मेरो पाहुना किङ अफ थिएटर सुनिल पोख्रेल ज्यूसँग तपाईँ कुरा गर्न चाहनुहुन्छ भने 703-787-7450मा हामीले डायल गर्न सक्नुहुन्छ। enepalese.comबाट भिडियो लाइभ हेरिरहनु भएको छ तपाईँले र त्यहाँ पनि केही कमेन्टहरू पास गर्न सक्नुहुन्छ। म क्रमैसँग ती कमेन्टहरू तपाईँलाई सुनाउँछु, रेडियोबाट अन एयर गर्छु। टेलिफोन कलरको रूपमा कोही हुनुहुन्छ, उहाँको कल हाम्रो लागि भ्यालुएबल छ, उहाँको आवाज हाम्रो लागि अक्सिजन स्वरूप छ। सो अक्सिजन लिइहालौँ एकचोटि। हेलो हेलो, टेलिफोनमा केही प्रब्लम जस्तो छ, फेरि एकचोटि डायल गर्नको लागि म अनुरोध गर्दछु। जसले हामीलाई कल गर्नुभएको, जसले आफ्नो भ्यालुएबल टाइम दिनुभएको छ, हाम्रो अक्सिजन स्वरूप 703-787-7450 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। गुरुकुल बन्द भयो, त्यसपछि एक प्रकारको डिप्रेसन आयो मनमा तपाईँलाई, रुन त सक्नु भएन तर पनि अनि त्यसले मापसेतिर पनि बढी ध्यान गयो होइन। त्यो चर्चा म धेरै गर्दिनँ, एउटा टेलिभिजनको कार्यक्रममा तपाईँले काट्नुहोस् है, यो धेरै नराख्नुहोस् भन्दा पनि व्यापकै चर्चा भएर छ त्यो विषय मापसेको, त्यो कुरा नगरौँ किनभने टेन्सन हुँदाखेरि मान्छेले मादक पदार्थ सेवन गर्नु it's not a big deal है।
हो, हो। अनि त्यो मात्रै गरिनँ, पढेँ पनि।
हजुर हजुर। सो गुरुकुल बन्द हुनुमा तपाईँका पनि धेरै कमजोरीहरू थिए रे नि?
छन्, थिए, किनभने म व्यवस्थापक होइन। व्यवस्थापन पनि मैले आफूले गरेको हुनाले पनि एउटा कारण, मुख्य कारण एउटा त्यो पनि सायद हो। हुन त अब अर्काको जमिनमा हामी लिजमा बसेका थियौँ, घरपतिले छोड भन्दाखेरि हामीले छोड्नु पर्थ्यो, त्यो सत्य आफ्नो ठाउँमा छँदैछ। र हामीसँग गुरुकुल चलिराखेको बेला पनि जग्गा किन्ने हैसियत चाहिँ बनिहालेको अलिक थिएन। त्यो भएर तर अलिक राम्रो व्यवस्थापन हुन्थ्यो होला यदि मैले म्यानेजमेन्ट नहेरेको भए, अथवा हामी रङकर्मीहरू आफैले म्यानेजमेन्ट नहेरेको भए र एउटा प्रोफेसनल म्यानेजरलाई, म्यानेजमेन्ट जान्ने मान्छेलाई म्यानेजमेन्टको पाटो जिम्मा लगाएको भए सायद अलिक चल्थ्यो कि, तर बन्दै चाहिँ हुँदैन भन्दिनँ, त्यो चाहिँ कमजोरी भएको।
त्यो मात्रै हो कमजोरी। आय आर्जन पनि भयो भन्छन् है गुरुकुलबाट राम्रै।
गुरुकुलमा सबैको स्यालेरी थियो, कलाकारहरू अथवा हामी जम्मा 28-30 जना मान्छेहरू थियौँ फुल टाइमर, जसले बाहिर काम गर्दैन थियौँ, सबैको स्यालेरी थियो। मैले चाहिँ गुरुकुल बन्द हुनुभन्दा 6 महिना अगाडिदेखि स्यालेरी लिएँ, त्योभन्दा अगाडि चाहिँ म भोलिन्टियर थिएँ। निशाको चाहिँ स्यालेरी थियो।
आफ्नो पकेटबाटै लगानी गरेरै सुरु भयो।
पकेटबाट सुरुमा त पकेटबाटै लगानी गरेको छु, पकेट मात्रै
हुन त तपाईँ रङ्गमञ्चबाटै आय आर्जन गर्नेमा धनाढ्य कलाकारै मानिनुहुन्छ, तपाईँ आफै पनि भन्नुहुन्थ्यो केही वर्ष अगाडि
हो। त्यो एक हिसाबले सत्य हो।
रङ्गमञ्चैबाट।
जस रङ्गमञ्चबाटै मैले घर बनाएँ, एउटा गाडी किनेँ भनेपछि राम्रै होला
त्यही त, त्यो पनि एउटा इक्जाम्पल नै हो सम्भावनाको है।
हो। तर मैले विकासी कामहरू गरेँ नि त बिचमा थुप्रो, त्यो पनि रङ्गमञ्च
जे पनि रङ्गमञ्चै त हो नि, फेरि घुमिफिरी कुरो त तपाईँले अरू चिज त गर्नु भएन, कहीँ जागिर खानु भएन, त्यो बाहेक अरू काम गर्नु भएन।
गरेँ खाइनँ हो
एकाध सिनेमामा अभिनय गर्नुभयो, त्यो पनि अभिनयबाटै आएको आय स्रोत हो।
हो।
वेल, टेलिफोन कलरको रूपमा अनदर कलर हुनुहुन्छ अथवा उहाँले नै कल गर्नुभएको होला, उहाँको भ्यालुएबल टाइम हाम्रो लागि अक्सिजन स्वरूप छ, उहाँको कल रिसिभ गरौँ। आजको पहिलो कलर को हुनुहुन्छ? हेलो, नमस्कार, छड्के सलाम।
हेलो।
हेलो, छड्के सलाम, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
हेलो, नमस्ते। गोर्खे सलाम सरोजजी।
हजुर,
छड्के होइन, म चाहिँ गोर्खे भन्न चाहन्छु।
गोर्खे भनेपछि I think Turks and Caicos आइल्यान्डबाट, right?
हजुर।
म कन्फ्युज भएँ, एकचोटि भनिदिनु न नाम।
ओहो, यस्तो छिटो कन्फ्युज भइदिने सरोजजी, यो त भएन नि, ल त्यही हो नि त।
ए ज्ञानवजी, राइट, बोस्टनबाट, राइट? अनि तपाईँ त यो रेडियोमा त मलाई पहिलोचोटि कल गर्नुभएको हो नि त, त्यही भएर
होइन त, होइन, योभन्दा अगाडि पनि गरेको थिएँ।
हो अलिक ग्याप भयो है। खैर, आजको पाहुना को हुनुहुन्छ मैले भनिरहनु नपर्ला है।
हजुर, म 9 बज्नुभन्दा अगाडिदेखि गरिरहेको, वेट गरिरहेको, कल अघिदेखि गरेको हो।
हजुर, सुनिल पोख्रेलजी हुनुहुन्छ।
सुनिरहेको छु हजुरहरू।
हजुर, धेरै कलाकारहरूको गुरु हुनुहुन्छ उहाँ, गुरुकुल नाट्य संस्थाका गुरु, कुलगुरु।
हजुर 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 हो, एकदम प्लिज, एकदम।
प्लिज कुरा गर्न चाहनुहुन्छ ज्ञानवजी? प्लिज, बोस्टनबाट,
हजुर हजुर, भन्नुहोस् न। नमस्ते।
हजुर दाइ, सुनिल दाइ नमस्ते।
हजुर हजुर,
म चाहिँ खोटाङबाट हो। अहिले चाहिँ हाल, हजुर, अहिले चाहिँ
खोटाङबाट हो?
अहिले बोस्टन।
बोस्टनमा छु।
ए होइन, बुझेँ। हजुर।
अब दाइले सायद चिन्नुहुन्न होला, हामी त चिनिरहेको। मेरो चाहिँ घर खोटाङ सिम्पानी हो।
ए सिम्पानी हो? मेरो यता नौला पहिला जन्मेको।
मैले सुनेको थिएँ दाइलाई, अब दाइहरूको नाटकहरू त अब हेरियो होइन, धेरै गऱ्यो, विराटनगरतिर पनि भेटघाट हुने अवस्था धेरै कम भयो है।
हजुर।
हजुर, अनि यहाँ अस्ति फोटो देखेको थिएँ हाम्रो पेसलजीसँग होइन, भेटौँला भन्दा भन्दै त्यत्तिकै भयो, भेट्न पाइएन।
हजुर।
फेरि अघि सुने अब बोस्टनमा फेरि नोभेम्बर 6मा रहेछ, एकदम खुसी लाग्यो।
म 2 दिन मात्रै बसेँ त्यो बेला।
म अब अवश्य अब यो नोभेम्बर 6मा चाहिँ बोस्टनको प्रोग्राममा चाहिँ अवश्य भेट्नुपर्छ,
हजुर। हजुर, हस्, भेट्नुपर्छ।
बोस्टनको प्रोग्राममा तपाईँले भेट्ने मात्रै होइन ज्ञानवजी, अरू धेरैलाई चुले निम्तो पनि दिनु पर्यो।
एकदम खुसी लाग्यो।
चुले निम्तो भनेको बुझ्नुहुन्छ नि?
एकदम एकदम अवश्य।
त्यहाँ के भन्छ, सुरेश वाग्लेजीले हेरिराख्नु भएको छ।
मैले
उहाँको नम्बरहरू केही?
सुरेश वाग्लेजीको
ए मलाई थाहा छ।
हजुर, अथवा फेसबुकमा तपाईँलाई हामी प्रोभाइड गर्छौँ।
ए हजुर, होइन, उहाँसँग छ अरे।
हजुर, होइन, अनि पेसलजी त पेसलजीसँग अस्ति गर्नुभएको रहेछ।
हजुर, ए थाहा छ तपाईँलाई।
मलाई पेसलजी र मेरो राम्रो छ, हामी होइन नजिकै।
हजुर, यता भइगयो नि।
हजुर, ल यो नाटकलाई सफल पारौँ।
फेरि
पहिलोपल्ट आउनु भएको छ अमेरिका नाटक लिएर सुनिल पोख्रेलज्यू।
सुनिल दाई अस्ति यहाँ आउनुभएको थाहा हुने बित्तिकै मैले यहाँ नाटक नगरे पनि मैले सब मेरो साथीभाइ सर्कलहरूलाई चाहिँ मैले उहाँ चाहिँ यस्तो भनेर मैले गरेको थिएँ होइन।
हजुर हजुर।
हजुर हजुर,
मलाई भेट्ने इच्छा हुँदा हुँदै पनि अब भेट्न पाइएन। अब त्यस्तो आउँदै हुनुहुँदो रहेछ, अघि मैले यो रेडियोबाटै थाहा पाएँ, एकदम खुसी लाग्यो।
हजुर। अब त बोस्टन बस्छौँ हामी एक दुई दिन।
हुन्छ दाइ, अब अवश्य भेट्नुपर्छ, सन्डे पर्ने रहेछ होइन।
हस्। हजुर हो।
हजुर, अनि अब आज फर्स्टमा यसो गरिहालौँ भनेर।
ए हजुर।
अनि अब ढिलै भए पनि दसैँको
अब
तिहारको अब त।
दशमीहरू गयो, अब आउँदो अग्रिम दिवालीको चाहिँ अग्रिम शुभकामना दाइलाई र
त तिहारको शुभकामना। हस्। हजुरलाई पनि।
हजुर
सम्पूर्ण यो रेडियो जिन्दगी सुनेर बस्नुहुने सम्पूर्ण साथीभाइहरूलाई।
हजुर, ज्ञानवजी, अब सुनिल पोख्रेलज्यूलाई 6 तारिकमा भेट्नु होला बोस्टनमा र आफ्नो साथीभाइहरू सबैजना भन्नै हाल्नुहुन्छ।
हजुर सरोजजी, नोभेम्बर 12मा त तपाईँको फेरि कोलोराडोमा रहेछ है। अब त्यहाँ त अलिक टाढा पर्ने भयो सरोजजीको चाहिँ।
ए हजुर, ए त्यो त फिल्म अवार्ड हो। हजुर हजुर, केही छैन।
मैले हेरेको थिएँ तपाईँको त्यो प्रोमो।
हजुर हजुर, thank you. ल ज्ञानवजी, thanks for calling.
हजुर हजुर, एकदम खुसी लाग्यो।
हस्।
अब कुरा गर्दै गर्नु होला, म अवश्य सुनिरहने।
हजुर, हस् त ज्ञानवजी, बाई,
हस्।
हवस् त दाइ,
टेक केयर।
नमस्कार।
हवस्, बाई।
आजको पहिलो कलर बोस्टनबाटै आउनुभयो, जहाँ नाटक मञ्चन हुँदैछ 6 नोभेम्बरमा। एकदमै खुसीको कुरा हो। धेरैजनालाई बोस्टनमा जसले रेडियो ट्युन गर्नुभएको छ अथवा पछि गएर जसले ineplis.com हाम्रो भिडियो लाइभ अथवा रेकर्डेड रूपमा हेर्नुहुन्छ, उहाँहरू सबैजनालाई हामी निम्तो दिन्छौँ। नोभेम्बर 6 तारिकमा सुनिल पोख्रेलज्यू, निशा शर्माज्यूलाई भेट्नको लागि तपाईँ उहाँहरूले अभिनय गर्नुभएको नाटक, मञ्चन गर्नुभएको नाटक हेर्नको लागि, भेट्नको लागि जान सक्नुहुन्छ। नोभेम्बर 6मा बोस्टन अनि नोभेम्बर 5मा न्युयोर्कमा र भर्जिनिया फिक्स भएपछि फेरि हामी त्यसको प्रचार प्रसार गर्नेछौँ। सुनिल पोख्रेलज्यू धेरै कलाकारहरूको गुरु, कुलगुरु, रङ्गमञ्च क्षेत्रका हस्ती आजको मेरो पाहुना हुनुहुन्छ। उहाँसँग कुराकानी कन्टिन्यू रहन्छ। 703-787-7450मा हामीलाई डायल गर्न सक्नुहुन्छ। अहिले भने उहाँले अभिनय गर्नुभएको केही चलचित्रहरू मध्येको एउटा चलचित्र छड्केको सानो एउटा क्लिपको अडियो म प्रेजेन्ट गर्छु तपाईँको लागि। यसमा सुनिल पोख्रेलज्यूको डायलग छ। त्यसपछि अर्को कलर आउनु भएको छ, उहाँको कल म रिसिभ नगरिरहन सक्दिनँ, किनभने उहाँको भ्यालुएबल टाइम हाम्रो लागि जहिले पनि अक्सिजन स्वरूप छ। सो यो छड्के फिल्मको छोटो डायलग सुनिल पोख्रेलज्यूले अभिनय गर्नुभएको छ।
त्यो छेवाङ हाम्रो अपोजिसन पार्टीको लागि काम गर्छ। त्यसले जानी जानी तिम्रो दाइलाई यस्तो गरे हो, बुझिराख। हाम्रो सरकार छैन अहिले। पुलिसलाई खबर गर्यो भने पनि 7 दिनमा छुटाउँछन् छेवाङलाई।
अब के गर्न सकिन्छ सर?
आँट छ? छेवाङलाई मार्देऊ,
हजुर?
50 लाख दिन्छु।
सर, हामीबाट यो जान मार्ने काम हुन सक्दैन।
रोशन, हेर भाइ, तिम्रो दाई सिकिस्त छ, अझै कति महिना लाग्छ त्यसलाई तङ्ग्रिन? तिमीलाई तिम्रो दाईले छोरो जस्तो गरेर हुर्काएको हो कि होइन? खर्च कसरी पुर्याउँछौ बाबु? भाउजू छ, भतिजो छ, कसरी चलाउँछौ खर्च?
वेल, यो डायलग हो फिल्म छड्केबाट। यतिखेर टेलिफोन कलको रूपमा अनदर कलर आइसक्नु भएको छ, उहाँ कल रिसिभ गरौँ। हेलो, नमस्कार, छड्के सलाम। हेलो, छड्के सलाम, यो आवाज हो, म चिन्छु आवाजले, ध्रुव वन्तज्यूको, राइट फ्रम Baltimore,
नमस्कार सरोजजी। Right, thank you very much. हाम्रो एकदम एकदम राम्रो चाहिँ एकदम तपाईँको रङ्गमञ्चको चाहिँ एकदम ख्याति प्राप्त एकदम एकदम एक्सपिरियन्स मान्छे ल्याउनु भयो, एकदम thank you है।
कलाकार ध्रुव वन्तज्यू। हजुर, मोस्ट welcome, तपाईँलाई कुरा गर्नुहुन्छ?
म कुरा गर्छु।
हजुर, प्लिज।
ध्रुवजी नमस्ते।
नमस्कार सुनिल, के हाल खबर यार?
ठिक छ।
एकदम खुसी लाग्यो तपाईँलाई भन्दा पनि मलाई सरोज सँगै धन्यवाद भन्नुपर्छ। तपाईँलाई समक्ष ल्याएर उसले त्यहाँको सपना देखाइदियो, चिन्जान गराइदियो अनि खुसी बनाइदियो।
हजुर,
हामी खुसी छौँ। अब मिलेसम्म बाटीमा प्रोग्राम गरौँ, मिलेन भने भर्जिनिया म 100% हामी आएछौँ है।
त्यही त, त्यही त।
र राम्रो गर्नु पऱ्यो। अब राम्रो प्रोग्राम गर्न टाइम लाग्छ क्या।
हजुर,
त्यस कारणले अब एकदम म खुसी छु। अब जसरी हुन्छ हामी चाहिँ भेटघाट गर्नु पऱ्यो।
परिहाल्छ नि त्यो त।
अनि सबै ठिक छ होइन त?
हजुर हजुर
ल, एकदम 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 खुसी लाग्यो। अब खुसीको सीमै छैन होइन।
हजुर,
अब भन्नुहोस्, हामीले हाम्रो तर्फबाट गरेको सबै गर्छौँ है त।
हामी त अहिले पछि फोनमा पनि गफ गरिहाल्छौँ नि।
ल ल ल,
हस्
हजुर ध्रुव वन्तज्यू,
thank you very much.
हस्।
धेरै धेरै धन्यवाद छ कल गर्नुभएकोमा। यहाँहरूको पुरानो चिन्जान जस्तो छ होइन?
हो,
हजुर, वेल, हामी गुरुकुलको कुरा गरिरहेको थियौँ, यतिखेर कलरको रूपमा आउनुभयो, त्यसपछि हामीले उहाँलाई रिसिभ गऱ्यौँ। गुरुकुल अब गभर्मेन्टले गुरुकुलको लागि जग्गा दिइसकेको अवस्था छ, बिचमा के भयो?
बिचमा केही समस्याहरू भयो।
अहिले त खुसी हुनुहुन्छ नि तपाईँ होइन? त्यो तनाव हट्यो नि अब त,
अहिले अब त्यो तनाव जस म त्यो एउटा डिप्रेसनको फेजबाट निस्किएँ,
त्यो त तपाईँको फेसबाट पनि थाहा हुन्छ, कान्ति छाएको छ अनुहारमा।
अनि त्यो फेजबाट त निस्किएँ म, तर अहिले पनि प्रोसेसमै छ, फेरि रिप्रोसेस गर्नुपर्छ जस्तो छ। अनि
एउटा भनाइ छ नि, सरकारी काम कहिले जाला घाम, त्यस्तै हो।
त्यो पनि हो, तर यसपालि अलिक बलियो आश्वासन पाएका छौँ हामीले, फर्केर गएपछि लाग्छौँ
हजुर, भृकुटी मण्डपमा।
भृकुटी मठमा।
अनि सेम त्यसरी नै सुरु हुन्छ गुरुकुल कि अलिक फरक तरिकाबाट?
होइन, अब सुरु हुँदाखेरि अरू सबै चिज त उस्तै हो होइन, तर व्यवस्थापन अलिक फरक हुन्छ होला। अब अलिक रङमञ्च त दुईवटा हुन्छ, दुइटै थियो।
रङ्गमञ्च अलि ठुलो हुन्छ अथवा दुईटा हुन्छ? पहिला पनि गुरुकुलमा दुइटै थियो।
अहिले चाहिँ एउटा प्रोसेनियम, एउटा ब्ल्याक बक्स, तर अलिक बढी मान्छे अट्ने, अनि अब क्यान्टिनहरू आदि इत्यादि त भइहाल्यो, बुक सप, लाइब्रेरी।
केही वर्षको ग्याप भए पनि त्यो जग्गामा तपाईँहरूले रङ्गमञ्च निर्माण गरेर फेरि नाटक सुरु गर्दा ती अडियन्सहरू ग्र्याब गर्न सक्नुहुन्छ, विश्वस्त हुनुहुन्छ नि?
त्यो धेरै ग्याप त भयो, धेरैजना धेरै अडियन्सहरूले अहिले पनि फोनमा या फेसबुकमा भनिराख्नुहुन्छ कि कहिले सुरु हुन्छ भनेर।
ग्याप भयो नि त होइन?
अनि पुरानो दर्शकहरू त हुनुहुन्छ नै, उहाँहरू पक्कै पनि आउनुहुन्छ, मेरो विश्वास। अनि धेरै नयाँ दर्शकहरू आउनुहुन्छ कि जस्तो लाग्छ मलाई सँगै।
ए, सबै किसिमका मानिसहरू आए हेर्नको लागि, यङ जेनेरेसन, ओल्ड जेनेरेसन, अनि नेता, कलाकार सबै।
हजुर, सबै सबै
फेरि दसैँको त्यो तपाईँहरूकोमा गर्ने पूर्णिमाको टिका त त्यसको महत्त्व फेरि बेग्लै छ, मिस गर्नुभयो।
टिका त्यो अहिले हामीले गुरुकुल सुरु नहुन्जेलसम्मलाई मण्डलालाई दिएको छौँ। यसपालि गरे गरेन नि थाहा छैन,
तर पनि गुरुकुलमा तपाईँहरू अग्रजले गरेको त्यसको महत्त्व नै भिन्दै हुन्छ नि है।
फेरि फेरि सुरु भएपछि हुन्छ।
विद्यार्थीहरू कोही सिनेमामा छन्, कोही कता छन्, सबै विद्यार्थीहरूले गुरु भनेर अहिले पनि मान्छन् कि उनीहरूले धरातल छोडिसकेका छन्? के भन्नुहुन्छ?
होइन, खोइ अहिलेसम्म त छन्,
धेरै छ नि त विद्यार्थी। राष्ट्रिय नाचघरमै कति पढाउनु भयो, त्यसपछि गुरुकुलमा तपाईँले पढाउनु भयो, प्राइभेट पनि सिकाउनु भएको छ होइन?
अहिले पनि खै अहिले पनि सिकाइरहेको छु। ज्ञ भन्ने छ एउटा, ज्ञ डिस्कभर your self भन्ने 3 महिनाको कोर्स अहिले पनि लगातार चलाइरहेको छु म।
हजुर।
अब फर्केर 7औँ ब्याच सुरु गर्छु, तर भेटेकोहरूले सबैले सर भनेर नमस्कार गरिरहेछन् अहिलेसम्म।
तपाईँले नेसनल स्कुल अफ ड्रामा दिल्लीमा ड्रामा कोर्स गर्नुभयो, बलिउड एक्टर एक्ट्रेसहरूसँग पनि सम्बन्ध छ, नसिरुद्दिन शाह जस्तो एकदमै राम्रो अभिनेता गुरुकुलमै आउनुभयो होइन? मिता वशिष्ठ तपाईँसँगै सिक्नुभएको एक्ट्रेस हुनुहुन्छ होइन?
हो हो, इरफान,
इरफान, अनि तपाईँ पछि हो के अरे आशुतोष राणा होइन?
आशुतोषहरू पछि पछि को प्रोडक्सन हो
आशिष विद्यार्थी पनि तपाईँले नै पढेको स्कुलमा गर्नुभएको। तपाईँलाई बलिउड चाह चाहिँ कहिले भएन? इभन तपाईँको विद्यार्थीले बलिउडको फिल्ममा खेलिसक्नुभयो।
भएन।
खै किन भएन, भएन।
हुन त फिल्ममै तपाईँलाई खासै इन्ट्रेस्टै भएन है, पैसाको लागि मात्रै फिल्म खेल्नुभयो प्रायः।
कहिलेकाहीँ दुईवटा कारणले कहिलेकाहीँ फिल्म खेलेँ मैले, पैसाको अभावले र अर्को केही साथीहरूको कुरो हार्न नसकेर। त्यो दुई कारणले।
रोल चित्त नबुझे पनि।
रोल चित्तै नबुझे त खेलिहाल्दिनँ, तर कहिलेकाहीँ चाहिँ नहार्न सक्ने अवस्था आउँदो रहेछ क्या सम्बन्धको कारणले।
हजुर।
अनि अलिअलि चित्त बुझेन भने पनि खेल्नुपर्छ। अनि फेरि मलाई समस्या के छैन भने मलाई फिल्ममा क्यारियर बनाउनु छैन, अनि त्यो भएर मलाई फरक पर्दैन।
ए, तर नाटकको हेर्ने हो भने नाटकमा चर्चाको परिधि त अत्यन्तै कम हुन्छ नि, सिनेमामा त फराकिलो हुन्छ, रातारात मान्छे स्टार बन्छ, धेरैले चिन्छन्। त्यो लोभ तपाईँलाई कहिले आएन? यतिका वर्ष 3 दशकभन्दा बढी भयो तपाईँ रङ्गमञ्चमा निरन्तर लाग्नु भएको,
त्यो सत्य मलाई थाहा छ, त्यो सत्य थाहा छ, त्यो स्वीकार गरेरै आएको हो कि यसको मतलब लोकप्रियताको सीमा छ।
र पनि तपाईँले परिभाषा पहिलोचोटि फिल्म खेल्नुभयो होइन, परिभाषा खेल्दाखेरि अनि त्योबाट फिडब्याक पाउनुभयो, झन् छिटो धेरै फिडब्याक पाउनुभयो होला नाटकभन्दा।
खै खासै खासै चले जस्तो लाग्दैन त्यो फिल्म मलाई है, त्यसैले त्यस्तो साह्रो फिडब्याक पाइनँ मैले त्यसमा।
हजुर, त्योबाट अरू सिनेमाहरू गरिसकेपछि पनि
अरूमा चाहिँ अलिअलि फिडब्याक पाएँ, तर त्यसले मलाई
अनि आफ्नै अनुहार स्क्रिनमा देख्दा एउटा मजा नि, त्यसले अलिक तपाईँलाई डाइभर्ट गरेन है?
गरेन, त्यसले आफ्नो अनुहार स्क्रिनमा हेर्दा चाहिँ जहिले पनि लाज लाग्दो रहेछ खासमा। अनि योभन्दा बेटर गर्थेँ नि फेरि गरेदेखि थुक्क कस्तो बिगारेछु भन्ने नै फिल हुँदो रहेछ।
अघि मैले जुन डायलग सुनाएँ छड्केको, ध्यान दिएर तपाईँ सुनिरहनु भएको थियो हेडफोनमा, यसमा पनि तपाईँलाई त्यस्तै नै फिल भयो?
त्यसमा फेरि गरेँ भने बेटर गर्छु।
नाटक र सिनेमामा अभिनयको हिसाबले कुन गाह्रो कुन सजिलो अथवा दुइटै होइन?
दुइटै गाह्रो दुइटै सजिलो। अब त्यसको फरक फरक मतलब
अभिनय फरक हुन्छ नाटक र सिनेमामा?
थोरै भनेको नाटकमा अब एउटा क्यारेक्टरको सुरुदेखि आखिरसम्मको इमोसनल फिजिकल जर्नी सरर देखाइन्छ होइन।
हजुर।
तर फिल्ममा कतिखेर कुन सर्ट, अब कुन सिनको कुन सर्ट कुन बेला लिन्छ, त्यो गाह्रो चिज हो। मैले त्यही कारणले मलाई चाहिँ त्यो फिल गर्न पाउँदिनँ क्या मैले नाटक फिल्ममा चाहिँ।
फिल्ममा चाहिँ फिल्म अप्ठ्यारो तपाईँलाई?
मेरो लागि फिल्म अप्ठ्यारो हो, किनभने एक त टेक्निकल मिडिया हो अलिकति। मैले हुन त टेलिफिल्महरू बनाएँ पहिला धेरैवटा, तर र पनि फिल्मको एक्टिङमा म इन्जोय गर्दिनँ खासमा, गाह्रो भन्दा पनि त्यो टेक्निकहरू बुझ्छु, तर म आफू फिल गर्दिनँ कि। नाटकमा जसरी सुरुदेखि आखिरसम्म सरर जान्छ लाइफ जस्तो, मिस भयो मिस भयो सक्यो, लाइफमा पनि केही मिस भयो भने मिस भयो नि, अनि पर्फर्मेन्स सकियो सक्यो, लाइफमा पनि तपाईँको एउटा क्षण सकियो सक्यो। र त्यही भएर नाटक चाहिँ मजा लाग्छ एक्टिङ गर्न पनि।
यो चाहिँ राम्रो कलाकार हो भनेर छुट्याउन नि सिनेमामा होस् अथवा नाटकमा के डायलग डेलिभरीले प्रभाव पार्छ कि उसको एक्सप्रेसन के चिज काउन्ट हुन्छ?
टोटल एपियरेन्स भनेको डेलिभरी पनि, उसको ससानो जेस्चरहरू या एक्सप्रेसन सबै
सबैमा त राम्रो हुँदैन नि होइन? कसैको डायलग डेलिभरी क्लियर हुँदैन तर उसको एक्सप्रेसन राम्रो हुन्छ, उसको हावभाव राम्रो हुन्छ, बडी ल्याङ्ग्वेज राम्रो हुन्छ।
हो। तर एक्टरको जब के हो भने भर्सक सबैमा राम्रो गरेको राम्रो हो, तर कोही कोही मान्छेले एउटा पक्षबाट अर्को पक्षलाई जित्छ अलिकति, त्यस्तो पनि हुन्छ।
तपाईँलाई अभिनय गर्दाखेरि आफ्नो कमजोरी के लाग्छ आफैले भन्दा?
मैले आफैले भन्दा मेरो कमजोरी के हो भने म कुनै पनि रोल गर्दाखेरि थुप्रो अप्सन देख्छु कि, अनि त्यो गरुन्जेलसम्म पनि यो गरौँ कि त्यो गरौँ भनेर अल्मलिराख्छु।
हजुर। ए
मेरो एकदम ठुलो कमजोरी त्यो हो। भनेको पढाउँछु पनि नि त, अनि थुप्रो अप्सनहरू देख्छु क्या आफ्नै भूमिकामा, अब कुन चाहिँ गर्ने, अनि त्यसमा कन्फ्युज हुन्छु र बिगार्छु।
हजुर। नाटक खेलिसकेपछि त्यो क्यारेक्टरबाट निस्किन बढी समय लाग्छ कि फिल्म खेलिसकेपछि?
फिल्म खेलेपछि त म क्यारेक्टरै फिल गर्दिनँ फिल्ममा त खासमा तुरुन्तै निस्किन्छ।
त्यो त तुरुन्तै निस्किन सकियो होइन, कट भनिसक्दा नसक्दा।
कति कति साथीहरू अब फिल्मबाट पनि निस्किन टाइम लगाउँछन्, जसले एकदमै सिरियसली लागेका हुन्छन् उनीहरूलाई चाहिँ टाइम लाग्छ, तर मलाई चाहिँ लाग्दैन।
ए
म किनभने फिल्मलाई त्यो रूपमा लिँदै लिन्न, त्यो भएर टाइमै लाग्दैन। नाटकबाट सकिएपछि चाहिँ क्यारेक्टरबाट निस्किन त थोरै टाइम लाग्छ, तर त्यो क्यारेक्टरले ब्याकफायर गर्छ क्या जीवनमा।
ए
आफैले खेलेको नाटकको क्यारेक्टरले कहिलेकाहीँ आफैले जीवनमा आएर दुःख दिन्छ, त्यस्तो चाहिँ भएको छ।
डल्स हाउस नाटकमा भएको छ, झन्डै झन्डै डिभोर्सै भयो तपाईँको
जस्तो डल्स हाउस भएको छ। अरू पनि केही नाटकहरूले दुःख दिएको छ त्यसरी हो।
निशा पोखरेलज्यूसँग।
निशा शर्मा
अरू पनि नाटकबाट त्यस्तो भयो?
होइन, लाइफमा मलाई
त्यसो भए दुईजना किन खेल्नु त, अरू कसैले पात्रलाई खेलाउँदा हुन्छ नि।
त्यसमा त मैले कहिलेकाहीँ मात्रै खेलेको, डाइरेक्सन गर्दा पनि त्यति नै इन्भल्भ भइन्छ नि जति एक्टिङ गर्दाखेरि इन्भल्भ भइन्छ।
हजुर।
अझ डाइरेक्सन गर्दा त टोटल सबै क्यारेक्टरहरूको चरित्र आफूले लिनुपर्ने हुन्छ नि त।
त्यो डल्स हाउसमा के भएको थियो अलिकति भनिदिनु न, यहाँ पनि भइसकेको छ।
यो बारेमा अब धेरै कुरो भइसक्यो, नगरौँ खासै है, तपाईँले अघि भनिसक्नुभयो त्यही हो।
नलम्ब्यो।
वेल, तपाईँले एउटा म्युजिक भिडियोमा पनि अभिनय गर्नुभएको छ, आफ्नै भाइले गाउनुभएको गीतमा।
हो
त्यो गीत अलिकति प्ले गरेर सुनाऊँ, त्यसपछि eneplis.com हेर्ने हाम्रो आदरणीय दर्शक महानुभावले केही फिडब्याक दिनुभयो होला, त्यो कमेन्टहरू पनि पास गरौँ। आज मेरो पाहुना हुनुहुन्छ सुनिल पोख्रेलज्यू, नेपाली रङ्गमञ्च क्षेत्रका एक हस्ती र गुरुकुलका कुलगुरु। आरोहण नाट्य संस्थामा पनि उहाँले लामो समयदेखि निरन्तर कार्य गर्नुभयो। 2038 सालदेखि निरन्तर नाटकमा हुनुहुन्छ भने आफ्नो करियर सुरु गर्नुभएको 14 वर्षको उमेरबाट। झन्डै छुट्याइछु मैले, 14 वर्षको उमेरमा तपाईँले करियर सुरु गर्नुभयो, नाटकको पर्दा पछाडिबाट उद्घोषण गर्नुहुन्थ्यो।
हो,
अहिले पनि नाटक गर्दाखेरि बेला बेला तपाईँले उद्घोषण गरेको हामीले गुरुकुलमा सुनेका छौँ, देखेका छौँ। पछि कतै उद्घोषकै पो हुन्छु भन्ने त लागेन नि तपाईँलाई है कम्प्लिटली?
लागेन लागेन। पछि एकाडेमीमा तालिम लिँदाखेरि पनि हाम्रो एउटा इन्द्रेणी सांस्कृतिक समूह भन्ने थियो प्रशिक्षार्थीहरूकै। हामी स्कुल स्कुलमा गएर नाटकहरू देखाउँथ्यौँ, नाटक मतलब सांस्कृतिक कार्यक्रम देखाउँथ्यौँ, गीत सङ्गीत सबै राखेर। त्यसमा पनि उद्घोषण गर्थेँ म।
ए, उद्घोषण के अर्को रुचि तपाईँको?
त्यो बेला एउटा रुचिको विषय, मतलब कविताहरू पढ्नु या मतलब यसै गरी मतलब प्रोफेसनली पढ्नु, त्यो पनि एउटा रुचिको विषय हो मेरो।
भनेपछि भविष्यमा रेडियो टेलिभिजनको प्रोग्राम प्रेजेन्टरको रूपमा हेर्न सकिन्छ?
छैन, कुनै सम्भावना देख्दिनँ।
मतलब नाटकको लागि मात्रै गर्ने भोइस?
एकचोटि पछि सरोज अर्यालहरूले चलाए जस्तो लाग्छ मलाई। सुत्ने बेलामा केटाकेटीहरूको कथा हुन्छ नि, लोककथा बालकथाहरू चाहिँ रेडियोबाट पढ्ने कि सगरमाथाबाट भनेर सोच चाहिँ आएको थियो। किनभने मेरो छोरोले हुर्किने बेलामा कथा सुनाउनु भनेर साह्रै दुःख दियो कि, अनि अरूको पनि बच्चाले त्यसो गर्दो हो, यो एउटा चाहिँ गर्नुपर्छ कि जस्तो लागेको थियो। पछि अरू भाइहरूले गरे, त्यतिकै लागेको मात्रै थियो।
सुनिल पोख्रेलज्यूले मलाई लाग्छ सम्भवतः यो तपाईँले आफ्नो भाइको स्वरमा पहिलोचोटि नै अभिनय गर्नुभएको हो, मोडलको रूपमा, अभिनेताको रूपमा।
म्युजिक भिडियोमा।
त्यो धेरै राम्रो पिक्चराइज पनि गरिएको छ यसमा, बसन्तपुर एरियामा सुटिङ गरिएको छ। यो गीत सायद तपाईँले युट्युबमा पनि धेरैपल्ट भिडियो सर्च गरेर हेरिसक्नु भएको होला। अहिले पनि तपाईँको लागि म प्रेजेन्ट गर्छु सुगम पोख्रेलको स्वरमा सुनिल पोख्रेलज्यूले अभिनय गर्नुभएको यो भिडियोको अडियो तपाईँलाई। eneplis.com हेरिरहनु भएको छ। अब यहाँहरूले भ्यालुएबल टाइम दिनुभएको छ, हाम्रो अन्तर्वार्ता सुन्नु भएको छ, हेर्नु भएको छ।
मेरो जीवन यस्तो होस्, मेरो जीवन यस्तो होस्, मेरो जीवन यस्तो होस्, हरेक दिन फरक होस्।
यहाँहरूको कमेन्ट पास गर्छु म लाइभ अन एयर। इनेप्लिजकै पेजमा जान्छु म, सरको क्लोजअप
मेरो जीवन यस्तो होस्, मेरो जीवन यस्तो होस्, मेरो जीवन यस्तो होस्, हरेक दिन फरक होस्। पीर व्यथा सबै हराओस्, हरेक रात सरस होस्।
टेक्सासबाट आएको छ भूपेन्द्र नेउपाने, विक्रान्त बस्नेत न्युयोर्कबाट, एक्टर विक्रान्त बस्नेत।
बाँच्न पाऊँ हरेक दिन सबैलाई खुसी पारेर, हाँस्न पाऊँ हरेक क्षण गर्वले शिर उठाएर। साँझमा दिनभरिका सुकर्मलाई भोलि उठेर गर्ने कामको योजना बनाउँछु। यो ओठमा मुस्कान फैलेर सबैलाई घेरेको होस्, यो ओठमा मुस्कान फैलेर सबैलाई घेरेको होस्, मेरो यस्तो होस्, मेरो जीवन यस्तो होस्, हरेक दिन फरक होस्। मेरो कर्मले कसैलाई कुनै हानि नगरोस्, मेरो सहयोग माग्नेले कहिले खाली जानु नपरोस्।
हाम्रो अहिलेको लाइभ मेसेज आएको छ।
मेरो कर्मले कसैलाई कुनै
हजुरले लेखा हो कि? हजुरले लेखा हो?
होइन,
होइन नि है।
अरूले थाप्न नसक्ने पिर आफै बिसाइदिन्छु। दैव दाइना भएर सधैँ मलाई हेरेको होस्, दैव दाइना भएर सधैँ मलाई हेरेको होस्, मेरो जीवन यस्तो होस्, मेरो जीवन यस्तो होस्, हरेक दिन फरक होस्।
मेरो जीवन यस्तो होस्। अरू पनि म्युजिक भिडियोहरूमा अफर आयो भनेदेखि काम गर्नुहुन्छ कि यो आफ्नो भाइले गाएको गीत अथवा मन पर्यो यसको शब्द भनेर काम गर्नुभएको सुनिल पोखरेलज्यू?
दुइटै कारण हो। एक त सुगमले भनेको कुरो, दोस्रो मन शब्द मन परेरै हो, नत्र सुगमको अरूमा पनि गर्थेँ होला। अहिले फेरि एउटा सुगमको अर्को एउटा गीत छ जसको शब्द मन पर्यो अनि सुगमले यसमा तपाईँले गरिदिनु भनेको छ, गर्छु म त्यो।
पारिश्रमिक लिनुहुन्छ?
के सुगमले मलाई पारिश्रमिक दिन्छ होला र?
वेल, ineplis.com live हेरेर सुनिल पोखरेलज्यूलाई केही मेसेजहरू आएको छ आजको अन्तर्वार्ताको लागि, जसले भ्यालुएबल टाइम दिनुभएको छ हामीलाई। उहाँ शेर्पा डोमा पेम्बाले लेख्नु भएको छ, नमस्ते फ्रम न्युयोर्क। उहाँलाई चुले निम्तो दिउँ होइन, चुले निम्तो शेर्पा डोमा पेम्बा पक्कै पनि आउनुहुन्छ, विभिन्न कार्यक्रमहरूमा आउनु नै भएको छ र नाटक हेर्नको लागि आउनुहुन्छ र अरूलाई पनि ल्याउनुहुन्छ।
हामी आउँदैछौँ, एकदम चुलै
न्युयोर्कमा नाटक छ याज्ञसेनी र अर्को टाइटल मैले यात्रा र याज्ञसेनी, यो ब्रोसियरमा याज्ञसेनी, ओके, यात्रा र याज्ञसेनी टाइटलमा तपाईँले नाटक हेर्न सक्नुहुन्छ।
यात्रा पछाडि छ यात्रा।
सुनिल पोखरेलज्यू र निशा शर्माज्यूलाई तपाईँले जीवन्त अभिनय गरेको रङ्गमञ्चमा हेर्न चाहनुहुन्छ भने नोभेम्बर 5 न्युयोर्क, नोभेम्बर 5 क्यालेन्डरमा तपाईँ पक्कै पनि गोलो लाउनुहुन्छ। शेर्पा डोमा पेम्बा लगायत जति पनि हुनुहुन्छ हाम्रो शेर्पा दाजुभाइ दिदीबहिनी र अरू पनि जति हुनुहुन्छ न्युयोर्कमा आउनुहुन्छ। स्थान भेन्यू केही छ भेन्यू, अथवा पछि हामी ई नेप्लिजमा पनि पोस्ट गर्छौँ यो।
अफ ब्रोडवे भनेको छ है, मलाई अफ ब्रोडवे।
हजुर, ब्रडवे, अफ ब्रडवे भनेपछि बुझ्नुहुन्छ पक्कै पनि। पदमराज रेग्मीले लेख्नुहुन्छ, Sarojji very awesome, happy to see him on your program, Padamraj Regmi.
धन्यवाद।
त्यसै गरी अर्को मेसेज छ, मेरील्यान्डका हामी नेपाली, उहाँहरूको टिम छ, उहाँहरूले यो हाम्रो सेयर पनि गर्दै आउनु भएको छ फेसबुक पेज यो eneplis.com को हाम्रो यो अन्तर्वार्ता लाइभ। नमस्ते सुनिल पोखरेल दाई, सरोजजी, विश्वराज थापा एन्ड ई नेप्लिज फ्यामिली लेख्नुहुन्छ, मेरील्यान्डका हामी नेपाली।
नमस्ते।
हजुर, त्यसै गरी वर्षा सापकोटाले भर्जिनियाबाट नमस्ते भनेर हात जोडेको सिम्बल पनि पठाउनु भएको छ।
लु हात जोडेको, मैले पनि हात जोडेरै नमस्ते गरेँ।
के त्यसै गरी खगेन्द्र थापाले वुड ब्रिजबाट लेख्नुहुन्छ, गुड टु सी you तपाईँलाई।
धन्यवाद।
त्यसै गरी विक्रान्त बस्नेत एक्टर हुनुहुन्छ, फिल्म एक्टर, न्युयोर्कमा हुनुहुन्छ। सुनिल दाईलाई सरोजजीको कार्यक्रम मार्फत नमस्कार, स्वागत छ दाईलाई अमेरिकामा।
लु जय होस्।
न्युयोर्क आउँदै हुनुहुन्छ पक्कै पनि विक्रान्तजीले पनि धेरैजनालाई भन्नुहुन्छ कि नोभेम्बर 5मा न्युयोर्कमा थिएटरमा कार्यक्रम हेर्नको लागि नाटक मञ्चन हुँदैछ, नाटक हेर्नको लागि आउनुहुन्छ भने। भूपेन्द्र नेउपानेले टेक्सासबाट लेख्नुहुन्छ, वाउ खुसी लाग्यो सुनिल पोखरेलज्यूलाई आजको कार्यक्रममा सुन्न र हेर्न पाइयो।
धन्यवाद।
सायद उहाँ टेक्सासमा आउनुभएको थियो कि नाटक हेर्न, भूपेन्द्रजी।
होला होला।
अरू पनि केही मेसेजहरू छन्। पुरन सिंह बराइली लेख्नुहुन्छ, सरोजजी जय रेडियो मात्र लेख्नु भएको छ। भीम कार्की लेख्नुहुन्छ, भीम कार्की टेक्सास इज, हजुर हजुर चिन्नुहुन्छ?
टेक्सासबाट, टेक्सासबाट किन नचिन्नु,
ए okay, Texas is proud to have presented Sunil and Nishaji. It was a great program, great opportunity for us to see them up close. Good luck भनेर भन्नुहुन्छ।
भीमजीहरूले नै आयोजना गर्नुभएको थियो यहाँ।
ए उहाँ नै हो, ओके। भीमजीलाई धेरै धेरै धन्यवाद र छड्के सलामी सरोजको। अमित कार्की लेख्नुहुन्छ, सुनिल दाजु आज भोलि केमा व्यस्त हुनुहुन्छ हौ लेख्नुहुन्छ।
अहिले भर्खर जे सुन्नुभयो त्यसैमा व्यस्त।
अमित कार्की, उहाँले ठाउँ लेख्नु भएको छैन, कताबाट हुनुहुन्छ है। त्यसै गरी शङ्कर नारायण प्रजापति लेख्नुहुन्छ, दाजुलाई स्वागत छ न्युयोर्कमा। उहाँ न्युयोर्कबाटै हुनुहुन्छ पक्कै पनि।
शङ्कर धन्यवाद।
शङ्कर नारायण चिन्नुहुन्छ?
ल है चुलै निम्तो नि,
शङ्कर नारायण, ओके। र सबैजनाले न्युयोर्कमा ए नाटकीय कलाकार हुनुहुन्छ।
ऊ पनि नाटकको कलाकार हो पनि काठमाडौँमा।
ल शङ्करजीलाई एकदम धन्यवाद। त्यसै गरी अहिले फेरि एउटा मेसेज पोस्ट भएको छ, कमला बस्तौला लेख्नुहुन्छ, nice to see you.
Thank you.
र न्युयोर्कमा यदि नाटक हेर्न चाहनुहुन्छ अथवा नाटक हेर्नुभएको छैन, सिनेमा मात्रै हेर्नु भएको छ तर नाटक कस्तो हुँदो रहेछ भनेर हेर्नुभयो भने सुनिल पोखरेलज्यू र निशा शर्माज्यूको नाटक हेर्नुभयो भने तपाईँलाई नाटक अहिले कुन स्टेजमा छ, कुन लेभलमा छ पक्का पनि थाहा हुन्छ। र गुरुकुलमा जुन आभास दिलाउनु भयो, उहाँहरूले जसरी सफलता हासिल गर्नुभयो र नाटकको टेस्ट फरक फरक ढङ्गले फरक फरक व्यक्तिहरूलाई प्रदान गर्नुभयो, मलाई लाग्छ त्यही लेभलमा अमेरिकामा पनि उहाँहरूले प्रेजेन्ट गर्न सक्नुहुन्छ। लाइटिङ एभ्रिथिङको हिसाबले अलिक कठिन छ कि के छ यहाँ अमेरिकामा त्यही क्वालिटी दिन?
कठिन छ, लाइटिङ कठिन छ। होइन, टेक्सासमा चाहिँ अप्ठ्यारो भएन हामीलाई, प्रोफेसनल थिएटर थियो अनि त्यहाँको टेक्निसियनहरू पनि एकदम कोअपरेटिभ थियो उनीहरू।
हजुर हजुर।
अनि त्यो भएर हामीले खोजे जस्तै लाइटिङ गर्न सक्यौँ, किनभने हामीलाई लाइट सेट गर्ने 4 घन्टा लाग्छ कम्तीमा।
ओहो।
सोलोमा फेरि लाइटको अलिक बढी काम हुन्छ, एक्टर एक्लैले पुरा स्टेजमा धान्न 1 घन्टासम्म गाह्रो हुन्छ।
हजुर हजुर।
त्यो भएर हामीलाई यहाँ पनि सबै साथीहरूलाई भनिरहेको छौँ लाइटिङलाई हामीलाई टाइम दिनुहोस् है भनेर।
यो थिएटरमा काम गरेर अनि फिल्ममा जाने अनि फिल्मबाट फेरि ब्याक टु रङ्गमञ्चमा आउँदा त्यसले अभिनयमा के उथलपुथल ल्याउँदैन?
खासै ल्याउँदैन, किनभने बानी त अब थिएटरको बसिरहेको हुन्छ नि। जस्तो अहिले कति साथीहरू जो फिल्ममा जानुभएको छ उहाँहरू फेरि थिएटरमा आउँदाखेरि कहिलेकाहीँ आउनु गर्नुहुन्छ, त्यस्तो केही फरक हुँदैन।
हजुर।
भनेको उनीहरूले फेरि थिएटरलाई थिएटरकै रूपमा लिन्छ नि त।
ओके। एउटा कलाकारलाई उसको रेन्जभन्दा बाहिर लगेर राम्रो निर्देशकले अभिनय गराउन सक्छ कि सक्दैन? कि निश्चित रेन्ज हुन्छ प्रत्येक कलाकारको? तपाईँ त डिरेक्टर पनि हो नि नाटकको,
जेनरली एउटा कलाकारको एउटा रेन्ज हुन्छ,
तपाईँको आफ्नै एउटा रेन्ज छ, त्योभन्दा माथि तपाईँलाई कुनै निर्देशकले गराउन सक्दैन, चाहे रङ्गमञ्चमा होस् चाहे सिनेमामा।
मुस्किल हुन्छ सिनेमामा, मुस्किल हुन्छ होइन, कोसिस गर्न सकिन्छ होइन।
हजुर।
कहिलेकाहीँ त्यो आफ्नो रेन्जको वरिपरिको पर्खाललाई तोडेर निस्किन पनि सकिएला, तर सामान्य अवस्थामा चाहिँ अलिक गाह्रो पर्छ।
त्यसरी निस्किनु भएको छ रेन्जबाट बाहिर? कसैले निकाल्यो तपाईँलाई डिरेक्टरले?
एउटा सायद एउटा नाटकमा, दुईटा नाटकमा, एउटा अनुप बरालले निर्देशन गरेको नाटक जात सोध्नु जोईको, त्यसमा म केन्द्रीय पात्र गर्थेँ।
त्यो निकै चल्यो पनि गुरुकुलमा, लामो समयसम्म चल्यो।
एकदमै धेरै, मोर देन 150 सो।
हो, मैले हेर्न पाइनँ त्यो।
अर्को चाहिँ एकजना यो जर्मन नाटककार बर्तोल्ट ब्रेख्तको ककेसियन चक सर्कलमा खरीको घेरो भनेर हामीले गरेका थियौँ। त्यसमा खेल्थेँ म। एकजना ब्रिटिस केटा र डेनिस केटी दुईजना मिलेर डाइरेक्ट गरेका थिए त्यो गुरुकुलमै। त्यो हामीले पछि दिल्लीमा अरू मैसुरतिर कता कता पनि देखायौँ। त्यसमा मैले आफूले मेरो जसरी म आफूले आफ्नो निर्देशन गर्दाखेरि यतिसम्म गर्न सक्छु भनेर सोच्थेँ, त्योभन्दा अलिक बढी म निस्किएँ कि जस्तो लागेको हो।
गुरुकुलको रिभ्युड कहाँ पुग्यो होला भनेर पूर्ण सिंह बराइलीको जिज्ञासा छ।
प्रोसेसमा छ अझै, अब गएपछि लाग्नुपर्छ फेरि, अब हुने सम्भावना देखिएको छ यसपालि
थिएटर कलेज बनाउने तपाईँको सपना छ,
छ। त्यसको सिलेबस पनि लगभग तयार छ, तर आफ्नो ठाउँ नभइकन कलेज सुरु गर्न सक्दैन
त्यो कलेज बनाउन नाटकप्रति रुचि भएका अथवा रङ्गमञ्चप्रति मन दिने तपाईँका कति फ्यानहरूले अमेरिकाबाट सहयोग गर्न चाहनुभयो भने नि $1 किन नहोस्?
हामी। तर एकदम, तर अहिले होइन, किनभने पहिला ठाउँ होस् त्यसपछि मात्रै। अहिले सहयोग गरेर हामीलाई के गर्नु थियो,
भनेपछि अहिले बेला भएको छैन।
अहिले बेला भएको छैन अलिकति
यो पनि कतिको मनमा छ भने क्लियर गरिहालौँ भनेर नि, न तपाईँ आएको बेला फेरि सहयोग गरिहाल्नुहुन्छ कि भनेर।
एकदम। के भन्छ, जग्गा भइसकेपछि हामी नेटमा फेसबुकहरूमा सबैतिर इन्फर्म गर्छौँ होइन, अनि त्यो बेला अनि सहयोग गर्न सक्नुहुन्छ।
ब्याचलरसम्मको अध्ययन हुने थिएटर कलेज गजबै हुन्छ।
हो, हुनुपर्ने हो, किनभने मैले पाउँछु क्या मेलहरू नर्थ इन्डियाबाट, बङ्गलादेशबाट। त्यो नेपाल शिक्षाको लागि एउटा गतिलो ठाउँ हुने रहेछ कि, किनभने नर्थ इन्डियाबाट तलतिर जानुभयो भने त काठमाडौँ आउनु सजिलो हावापानीको हिसाबले पनि, अनि बङ्गलादेशबाट पनि काठमाडौँ आउनु सजिलो, इभन लाहोरसम्मबाट पनि मैले मेलहरू पाउँछु कि कहिलेकाहीँ, ल न त्यो कलेज सुरु गर न भनेर। त्यसैले अब नेपालीहरूको त छँदैछ होइन, अनि राम्रो सम्भावना चाहिँ देख्छु म।
आर्थिक सहयोग गर्छु भन्ने मेल चाहिँ पाउनुहुन्न?
त्यो मेल चाहिँ अहिले किनभने हामीले सुरु नै गरेका छैनौँ, पाएको छैन।
अब यहाँ यसपटकको यो भिजिटमा जुन नाटक गर्नुहुन्छ त्यो अर्थ त्यहाँको लागि त जाँदैन, जति कलेक्सन हुन्छ।
यसपालिको खर्च कटाएर बचेको पैसा चाहिँ गुरुकुलको लागि जग्गा भएपछि सानो जुन थिएटरबाट सुरु गर्छौँ हामी, त्यसमा लगाउने भन्ने सोच चाहिँ छ।
राम्रो भएको खण्डमा अडियन्सको जुन क्राउड तपाईँले भेटेको खण्डमा तपाईँ हरेक वर्ष आउन चाहनुहुन्छ अमेरिका नाटक लिएर?
हजुर, वर्षको एकचोटि राम्रो रेस्पोन्स पायौँ भने
यसपटकबाट त्यो क्लियर हुन्छ होइन?
भयो। हजुर, आखिरमा क्लियर हुन्छ, आखिरसम्ममा।
अरू पनि केही मेसेजहरू आइरहेको छ। बसन्त पौडेलले पनि हेरिरहनु भएको छ। त्यसै गरी बराइली नाना लेख्नुहुन्छ, नमस्कार सरोज दाई एन्ड सुनिल पोख्रेलज्यू भनेर लेख्नु भएको छ।
नमस्कार।
बराइली नाना, उहाँलाई पनि हाम्रो छड्के सलाम नमस्कार। सतीश चापागाईले पनि baltimorekhabar.com चलाउनुहुन्छ, उहाँले हेरिरहनु भएको छ। अरू धेरैजनाले यहाँ मेसेज पास गर्नुभएको छ। क्रमैसँग उहाँहरूको मेसेज पढेर सुनाउने कोसिस गर्छु, भएन भनेदेखि अफ एयरमा पनि म सुनिल पोख्रेलज्यूलाई पास गर्छु। पक्कै पनि आजको मेरो पाहुना हुनुहुन्छ सुनिल पोख्रेलज्यू, नाट्य क्षेत्रका एक हस्ती र एउटा फरक पहिचान र उचाइ बनाउन सफल व्यक्ति हुनुहुन्छ सुनिल पोख्रेलज्यू। तपाईँलाई कतिपय मानिसहरूले, अडियन्सहरूले भन्छन् विदेशी नाटकहरूलाई अनुवाद गरेर ज्यादा गर्छ। हुन त तपाईँले नेपाली नाटकहरू पनि धेरै गर्नुभएको छ, राइटरहरू पनि कम देख्नु भएको छ नेपालमा नाटकै लेखिदिने भनेर, होइन, एकदमै थोरै।
हो,
त्यसो पनि भन्छन् नि, तपाईँलाई खण्डन गर्नुहुन्छ कि बढी विदेशकै भाषामा नेपाली अनुवाद गरेर गर्नुभयो कि त्यो ज्यादा मनपर्ने हो कि?
खण्डन गर्दिनँ, होइन, यस्तो हो, हामीले अस्ति नै बसेर एकचोटि गन्दाखेरि विदेशीभन्दा खासमा हामीले नेपाली भाषाको नाटक बढी गरेका रहेछौँ क्या।
मानिसलाई मात्रै त्यस्तो लागेको।
लिस्ट नै बनायौँ, तर खै किन हो हाम्रो विदेशी भाषाको नाटकहरू अलि लोकप्रिय भएछन्, सायद त्यो कारणले बढी देखिएको हो कि जस्तो एउटा लागेको।
ए
अर्को मलाई लागेको के भने एक्टरहरूले फरक फरक शैली, संसारभरिको फरक फरक नाटकको शैलीहरू, रङ्गकर्मको बारेमा थाहा पाउनुपर्छ। हाम्रो देखाउने मात्रै होइन, स्कुल पनि हो नि त। त्यो कारणले पनि हामी विदेशी नाटकहरू पनि देखाउँछौँ। तर विदेशी नाटकहरूलाई सामान्यतया हामी नेपालीकरण गर्छौँ, नेपाली सन्दर्भमा लिएर आउँछौँ। अनि अर्को मलाई लागेको, जो मान्छेले यो प्रश्न सोध्नुहुन्छ, तपाईँको जिउ एकचोटि निहालेर हेर्नुहोस् त, तपाईँको जिउमा के के चिज विदेशी छ र के के चिज चाहिँ स्वदेशी छ। तपाईँ विदेशी साहित्य पढ्नुहुन्छ, कलेजमै पढ्नुहुन्छ, अङ्ग्रेजी भाषा बोल्नुहुन्छ, पढ्नुहुन्छ, अथवा टियुमै छ हिन्दी पनि बोल्नुहुन्छ, पढ्नुहुन्छ।
सही।
अनि हामीलाई विदेशी नाटक गर्दाखेरि चाहिँ किन आरो? तपाईँको जिउ मात्रै हेर्नुहोस् न, तपाईँको घर हेर्नुहोस्, कति चिज स्वदेशी छ त्यहाँ।
यहाँ आवाज सानो आयो भनेर लेख्नु भएको छ शङ्कर नारायण प्रजापतिजीले।
ए हुन्छ,
अलिकति माइक्रोफोनको नजिक आइदिन अनुरोध गर्दछु। वेल, अब हामी यो नाटकमा जाउँ। यो नाटक पनि नेपालीमा अनुवादै हो नि, याज्ञसेनी।
नेपालीमा अनुवाद गरेर ड्रामाटाइज गरे। खास यात्रा त इम्प्रोभाइज प्ले हो, यसको कुनै स्क्रिप्ट नै छैन।
अनि यात्रा चाहिँ ओके, यो दुईटाको बारेमा थप जानकारी दिनु न, जसले नोभेम्बर 5 मा न्युयोर्कमा र नोभेम्बर 6 मा बोस्टनमा हेर्दै हुनुहुन्छ।
हजुर, यो याज्ञसेनी चाहिँ उडिया भाषामा लेखिएको उपन्यास हो, खासमा एकदम चर्चित उपन्यास। अनि त्यसलाई सुमन पोखरेलले नेपाली भाषामा एकल प्रस्तुतिको रूपमा ड्रामाटाइज गरे हो। यो चाहिँ महाभारतको द्रौपदीमाथि आधारित नाटक हो। द्रौपदीलाई अहिलेको सन्दर्भबाट अथवा द्रौपदीको आँखाबाट महाभारतलाई हेरेको हो यो, किन महाभारत त व्यासले लेखेका हुन्। अनि द्रौपदीको आपत्ति के हो भने त्यो पुरुषको भर्सन हो। द्रौपदी आफूले पनि त महाभारतलाई आफ्नो तरिकाले हेऱ्यो होला नि, त्यो बारेमा हो यो चाहिँ एकल प्रस्तुति, लगभग 1 घन्टाको, जसमा निशा शर्माले अभिनय गर्नुहुन्छ।
हजुर हजुर।
निर्देशन मैले गरे हो।
यो मञ्चन भइसकेको छ नेपालमा कि यहाँ पहिलोचोटि अमेरिकाकै लागि हो?
नेपालमा छैन पहिलो, होइन, अब गएपछि नेपालमा गर्छौँ हामी, तर पहिलो पर्फर्मेन्स हामीले टेक्सासमा गरे हो, यसको प्रिमियर त्यहाँ भएको।
ओके, अनि यात्रा जर्नी
अनि यात्रा चाहिँ यो एउटा रङ्गकर्मीको यात्राको कथा हो, इम्प्रोभाइज्ड हो, यसको कुनै स्क्रिप्ट छैन। के अब्जेक्टहरू हुन्छ त्यसलाई हेरेर के मन लाग्छ त्यही गर्छु।
केही प्रप्स प्रपर्टी केही युज गर्नुहुन्छ?
एकदम हल्का पानीको ग्लास, एउटा किताब भने जस्तो केही सामान्य एउटा ल्यापटप, यस्तो प्रपर्टीहरू मञ्चमा हुन्छ, त्यसलाई हेरेर म केही पुरानो चिजहरू, संस्मरणहरूको बारेमा काम गर्छु अलिकति। तर
भनेपछि रङ्गमञ्चमा जति हेर्न आउनुहुन्छ दर्शकहरू, उहाँहरूलाई 2 घन्टा
2 घन्टा होइन, 1 घन्टा मेरो आधी 25 मिनटदेखि आधी घन्टा, 1.5 घन्टा, बिचमा 10 मिनटको मध्यान्तर,
टोटल? ओके, 1.5 घन्टा मजाले प्ले हेर्नुहुन्छ शान्त वातावरणमा।
1.5 घन्टा लगभग। शान्त वातावरण त उहाँहरूले बनाइदिनु पर्यो।
यहाँ फेरि कस्तो छ भने, हुन त नाटकको लागि त त्यो नहोला, तर यहाँ अमेरिकामा चाहिँ प्राय कार्यक्रमहरू गर्दाखेरि स्टेजमा गीत गाउनेले गीत गाइरहनु भएको हुन्छ, पर्फर्मरले पर्फर्मेन्स गरिरहनु भएको हुन्छ, यता मानिसहरू चियर्स गरिरहनु भएको हुन्छ, डिनर सुरु भइरहेको हुन्छ। तर नाटकमा त त्यो चिज त भएन, फेरि यसमा त फरक हुनु पर्यो, पिन ड्रप साइलेन्ट हुनु पर्यो नाटक।
त्यो चाहिँ हामी त्यो एलाउ गर्दैनौँ, हामी त्यो पुरा कन्सन्ट्रेसन माग्छौँ उहाँहरूको 1.5 घन्टा।
त्यो चाहिँ आयोजकलाई यहीँबाट मैले पनि जानकारी गराएको र सायद बुझ्नु पनि हुन्छ नाटक र अरू कार्यक्रम गर्दा फरक हुन्छ भन्ने कुरा, होइन?
उहाँहरूले बुझ्नुहुन्छ होला त्यत्रो। हजुर।
तर यहाँ अलिकति लाइटिङको हिसाबले अरू चिजहरूले तपाईँलाई अलिकति अप्ठ्यारो फिल चाहिँ भएको छ।
अब साथीहरूले कस्तो कस्तो हल लिनुहुन्छ होइन, जस्तो न्युयोर्कको हल त मलाई थाहा छ थिएटरै हो, बोस्टनको थिएटर नै लिने कोसिस गरिराख्नु भएको छ साथीहरूले, किनभने मलाई लाइटिङ एकदम धेरै चाहिन्छ अनि 4 घन्टा कम्तीमा मलाई त्यो लाइट मिलाउनको लागि समय चाहिन्छ। अनि सबै साथीहरूलाई, आयोजक साथीहरूलाई मैले भनिरहेको छु त्यो चाहिँ त्यति समय चाहिन्छ है हामीलाई भनेर।
कस्तो अडियन्स आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई नाटक हेर्न, पक्का नाटक हेर्न भनेर?
अलिकति साहित्यमा इन्ट्रेस्ट भएको मान्छेहरू, साहित्यमा, पेन्टिङमा अथवा राम्रो सिनेमामै इन्ट्रेस्ट भएको मान्छेहरू, अब नाटकमा इन्ट्रेस्ट भएको मान्छेहरू त भन्नै परेन। अनि पढ्ने।
अमेरिकामा आएर यहाँ नाटकमा इन्ट्रेस्ट भएका मानिसहरूलाई अभिनय सिकाउने वातावरण कतिको देख्नुहुन्छ तपाईँ?
म देख्दिनँ त्यो चाहिँ। किन देख्दिनँ भने म फुल टाइम माग्छु सिकाउँदाखेरि, अथवा कम्तीमा 4 घन्टा माग्छु दिनको, अनि त्यो यहाँ सम्भव छैन।
नाटक र जीवन बिचको जुन एउटा लाइन हुन्छ नि, सानो लाइन, त्यसको भिन्नता भनिदिनु न।
खास त्यो त्यही मसिनो रेखा देख्छु म, त्यसको वरपर गरिरहेको छौँ हामी, कहिले उतातिर जान्छौँ, कहिले यतातिर आउँछौँ, कहिले नाटकमा जीवन मिसिन्छ, कहिले जीवनमा नाटक मिसिन्छ, त्यो छुट्याउनै बडा गाह्रो छ।
कहिलेकाहीँ जीवन जस्तै नाटक हुन्छ, नाटक जस्तै पनि जीवन हुन्छ।
जीवन हुन्छ अनि दुवैतिर मिसिन्छन् कि पछि पछि गएर। सुरु सुरुमा चाहिँ त्यो डिमार्केसन गर्ने एकदम सजिलो छ, यति चाहिँ पार्ट नाटक हो, यति पार्ट चाहिँ जीवन हो है भनेर पछि पछि सबै छासमिस हुँदै जान्छ।
अब पछिल्लो समय चित्त बुझ्दो नाटक त्यसमा काम गरिरहनु भएको केही छ भने अपडेट दिनु न।
अब गएर नाटक गर्नु छ, मैले स्क्रिप्ट खोजिरहेको छु, खासमा पढि पनि रहेको छु अलिअलि। अब यहाँ त्यति धेरै किताबहरू मैले उता छोडेर आएँ, पाइनँ। अनि कुनै उपन्यास कतिलो अथवा केही माथि एउटा राम्रो नाटक गर्ने, राम्रो मतलब हामीले सोचेको राम्रो गर्ने कि भनेर चाहिँ सोचिरहेको छौँ हामी। फर्केर गएपछि गर्छौँ पक्कै। मैले किनभने विद्यार्थीहरूसँग पनि नाटक गर्नुपर्छ, त्यो भएर पनि होइन, विद्यार्थीहरूसँग चाहिँ हामी थिएटर साथीहरूसँग मागेर गर्छौँ।
उनीहरूकै थिएटरमा गर्नुहुन्छ?
अहिले त छ नि त काठमाडौँमा शिल्पी छ, मण्डला छ, सर्वनाम छ, थिएटर मल छ, 4वटा हलहरू चलिरहेको छ बाहिरबाटै। अनि उहाँहरूसँग मागेर पहिला पनि विद्यार्थीहरूको मैले शिल्पीमा गरेको थिएँ। त्यो बेला चाहिँ सेक्सपियरको मिडसमर नाइट ड्रिम गरेको थिएँ मैले विद्यार्थीहरूसँग। योपालि पनि विद्यार्थीहरूसँग केही गर्नुपर्छ मैले आखिरमा। अनि हामीले आफूले गर्ने नाटक पनि केही गर्नुपर्ने छ, सोचिरहेको छु।
अनि पढाउने काम त निरन्तर नै छ, ट्रेनिङ एक्टिङको।
त्यो छँदैछ, त्यो छँदैछ।
यतिखेर कहाँनिर दिइरहनु भएको छ एक्टिङको ट्रेनिङ? गुरुकुल बाहेक?
अनामनगरमा होइन, गुरुकुल होइन, अहिले चाहिँ अनामनगरमा 3 महिनाको तालिम चलाउँछु म।
पहिला गुरुकुल थियो।
बिहान 7 बजीदेखि 11 बजीसम्म अफिसियल टाइम हो, कहिलेकाहीँ 1-2 पनि बज्छ। अनि शनिबार बाहेक हरेक दिन सरकारी बिदा हुँदैन। त्यहाँ साथीहरू
अहिले राष्ट्रिय नाचघरमा पढाउनुहुन्न?
निकै वर्ष भयो मैले छोडेको। गुरुकुल सुरु भएपछि मैले नाचघर छोडेँ।
अनि त्यहाँ सिक्न चाहनेहरूलाई के छ?
आएर समय दिनुपर्छ एक, अनि 3 महिनाको 30,000 दिनुपर्छ पैसा।
पैसा? पक्का नाटकै सिकाइन्छ त्यहाँ चाहिँ, होइन? नाटकको अभिनय।
कोर्सको नाम डिस्कभर your self हो। नाटक मात्रै सिकाउँदैनौँ हामी, अभिनयको वरिपरिको कोर्स हो। तर हाम्रो भनाइ चाहिँ पहिला आफूलाई चिन्ने बल गर, एक्टिङ त्यहाँबाट सुरु हुन्छ। आफूलाई आफू कति क्षुद्र छु, कति स्वार्थी छु, कति लोभी छु भन्ने नचिने तिमीले एक्टिङ राम्रो र इमान्दार एक्टिङ हुँदैन। जीवनको नजिक सबभन्दा बढी एक्टिङलाई कसरी पुर्याउन सकिन्छ भन्ने बारेमा काम गर्छौँ हामी खासमा।
सुनिल पोख्रेलज्यू हुनुहुन्छ आजको मेरो पाहुना, रङ्गमञ्च क्षेत्रका एक फरक अभिनेता, रङ्गमञ्च क्षेत्रका फरक रङ्गकर्मी र उहाँ रङ्गमञ्चमा नाटक निर्देशकको रूपमा हुनुहुन्छ र म त भन्छु थिएटरको किङ नै हुनुहुन्छ सुनिल पोख्रेलज्यू। धेरै नाटकहरू गरिसक्नु भएको छ, धेरै शिष्यहरू नेपाली अभिनय क्षेत्रमा जन्माइसक्नु भएको छ र आज अधिकांश शिष्यहरू पनि सफल नै छन्, कतिपय त सिनेमामा पनि काम गरिरहनु भएको अवस्था छ।
किङ चाहिँ नभन्नु न प्लिज,
सो यात्रा अर्थात् जर्नी एन्ड याज्ञसेनी दुईटा ड्रामा लिएर यसपटक अमेरिका आउनुभएको छ। नोभेम्बर 6 मा बोस्टनमा यो नाटक मञ्चन हुँदैछ भने नोभेम्बर 5 मा न्युयोर्कमा यो नाटक मञ्चन हुँदैछ। पक्कै पनि तपाईँले साथ दिनुहुन्छ। अरू थप जानकारी दिनुहोस्, यो नाटक हेर्न आउनको लागि आयोजकले कति शुल्क तिर्नुपर्छ भन्नुभएको छ, केही तपाईँलाई थप थाहा छ भने त्यो पनि जानकारी छैन।
मलाई केही थाहा छैन यो बारेमा, छैन। यो सबै उहाँहरूको जिम्माको काम हो, त्यसैले मलाई केही थाहा पत्तै हुँदैन।
अहिले रिहर्सल मतलब जहाँ बस्नु भएको छ त्यहीँ गरिरहनु भएको छ।
हजुर,
यतिखेर तपाईँको बसाइँ कहाँनिर? यहाँ भर्जिनियामै हो।
सरोज खनालको घरमा हो, सरोज खनाल, सूर्यमाला खनालको घरमा।
उहाँहरू त आउनु भएको छैन।
सरोज त नेपालमै हुनुहुन्छ, सूर्यमाला दिदी चाहिँ यहीँ हुनुहुन्छ अहिले।
अरू के जानकारी दिनुहुन्छ? अब हामी छुट्टिने बेला भयो।
त्यही हो, सबैलाई चुलो निम्तो अनि कार्यक्रम सुनिराख्नु भएकोमा धन्यवाद। अरू त के र, सबै कुरो आइसक्यो।
नाटकमा अझै धेरै अडियन्सहरू बटुल्नको लागि, अझै धेरै अडियन्सहरूलाई यो क्षेत्रमा प्रभाव पार्नको लागि अझै धेरै गुरुकुलमा देखाए जस्तै गरेर नाटकहरू विभिन्न किसिमको देखाउँदै जानुपर्छ। निरन्तर तपाईँ जीवन रहेसम्म यसमा लागि परि नै रहनुहुन्छ नि।
अहिलेसम्मको सोच त्यही हो। जुन दिन अब मतलब मैले छोड्नुपर्छ जस्तो लाग्छ त्यो दिन छोड्छु।
त्यस्तो आउला समय?
थाहा छैन, अहिलेसम्म आफ्नो मनले रहरले गरिराखेको काम हो यो, भलै पेसा भयो त्यो आफ्नो ठाउँमा छ, तर मनले मानेन भने त किन काम गर्नु जस्तो लाग्छ मलाई चाहिँ।
कहिले यो पेसा बन्छ भनेर चाहिँ सोच्नु भएको थिएन?
सुरुमा सोचेको थिइनँ मैले। दिल्लीबाट इन्ट्रेस्ट त टिचिङ गर्नमा थियो एउटा, जुन अहिले गर्न पाइरहेको छु भाग्यवश।
इन्ट्रेस्ट अरूमै थियो इन्ट्रेस्ट?
पढाउने मन थियो, अनि सरकारी जागिर खाने त कहिल्यै मन भएन। अरू त खोइ धमिला धमिला सपनाहरू थिए, खासै त्यस्तो क्लियर पिक्चर थिएन केही पनि। तर यही नाटककै काम पेसा हुन्छ भन्ने चाहिँ थिएन। दिल्लीबाट पढेर फर्केर आइसकेपछि र काम गर्न थालेपछि चाहिँ अब चाहिँ सायद फुल टाइम यही मात्रै काम गर्नुपर्छ जस्तो लाग्यो।
अनि पछि पेसा बन्यो यहीबाट चाहिँ। तपाईँ मोरङबाट काठमाडौँ आउनुभयो?
हो, खोटाङबाट मोरङ, मोरङबाट काठमाडौँ, अनि काठमाडौँबाट दिल्ली, फेरि काठमाडौँ, अनि त्यसै काठमाडौँमै अड्केँ।
खोटाङबाट मोरङ? मोरङमा सबैजना हुनुहुन्छ नि?
मोरङमा सबै बुवा आमा हुनुहुन्छ, दाजुभाइ हामी तिनजना काठमाडौँ।
बुवा आमाले हेर्नु भएको छ नि तपाईँको नाटक अभिनय?
बुवा आमाले हेर्नु भएको छ पछि, अहिले खुसी हुनुहुन्छ।
के भन्नुहुन्छ उहाँहरूले हेर्दा? सुरु सुरुमा के भन्नुहुन्थ्यो?
सुरु सुरुमा त बिग्रियो भन्नुहुन्थ्यो,
ए, मतलब बुवा आमालाई यो क्षेत्रमा नलागिदियोस् भन्ने थियो कि?
भन्ने थियो, पढाइ कन्टिन्यू गरोस् न बिग्रियोस् भन्ने थियो। अनि पछि दिल्लीबाट फर्केर आइसकेपछि अब यसले यो बाहेक अरू केही काम गर्दैन भनेर स्वीकार गर्नुभयो।
स्कुल लाइफमा कस्तो विद्यार्थी हुनुहुन्थ्यो सुनिल पोखरेलज्यू?
स्कुल लाइफमा म राम्रो विद्यार्थी थिएँ,
पढाइमा तेज?
सेकेन्ड बोय हुन्थेँ।
त्यहाँ पनि एक्टिङ गर्ने त्यस्तो?
गरिनँ, स्कुल लाइफमा गरिनँ, म कलेज पुगेपछि मात्रै सुरु भयो मेरो।
समकालीन साथीहरू सम्झिनुहुन्छ?
किन सम्झिनु, रमेश बुढाथोकीले ल्याएको मलाई नाटकमा, बद्री अधिकारी हुनुभयो, बिरोज लामिछाने भन्ने एउटा साथी थियो ड्रमर, हामीले सँगै नाटक खेल्यौँ एउटा दुईवटा विराटनगरमा। दीपक आलोक विराटनगरको, थुप्रो साथीहरू थिए विराटनगरमा, मुकुन्द श्रेष्ठ दाईहरू भयो त।
सबैसँग अहिले पनि सम्बन्ध राम्रो छ नि? कोही त
मुकुन्द दाईलाई चाहिँ नभेटेको थुप्रो भयो मैले, अरूसँग त छ। विराटनगर गएको बेला बिरोजलाई भेट्छु म, दीपक आलोकको बितिहाल्नुभयो, कहिलेकाहीँ बद्री दाईसँग भेट हुन्छ, रमेशसँग प्रायः।
त्यहाँ पनि त गुरुकुलको स्थापना गर्नुभएको छ विराटनगरमा, के छ त्यहाँको हालखबर?
गुरुकुल छ विराटनगरमा छ। त्यहाँ चाहिँ हाम्रो आफ्नै जग्गामा पर्मानेन्ट स्ट्रक्चर छ, सबै फेसिलिटी सहितको एकदम गजबको अत्याधुनिक थिएटर छ भनौँ न, ब्ल्याक बक्सको लेभलमा चलिरहेछ।
त्यहाँ?
ट्रेनिङ चाहिँ रेगुलर छैन त्यहाँ, पर्फर्मेन्सहरू चाहिँ चलिरहेको छ, कहिले कविताको, कहिले म्युजिकल पर्फर्मेन्सहरू, कहिले नाटक।
ओके। यदि सुनिल पोखरेलज्यूसँग तपाईँ पनि कुरा गर्न चाहनुहुन्छ भने प्लिज आउन सक्नुहुन्छ। हाम्रो studio telephone number 7037877450, 7037877450। eNepalese.com Vishwaraj थापाजीले live गरिरहनु भएको छ। अरू थप केही प्रश्नहरू जिज्ञासा छन् भनेदेखि तपाईँले eNepalese.com comment pass गर्न सक्नुहुन्छ, नत्र हामी कार्यक्रमलाई बिस्तारै ऱ्यापअप गर्दैछौँ र लाइभ यतिखेर आफ्नो भ्यालुएबल टाइमको साथमा हेरिदिनु भएकोमा यहाँप्रति धेरै धेरै आभार व्यक्त गर्दछु सर। ओके, निदेश अधिकारीजीको एउटा क्वेसन आएको रहेछ। नेपालमा प्र्याक्टिकल ड्रामा सुरुवात गर्नुभएका सुनिल दाईको नाटक अमेरिकामा हेर्न पाउनु हाम्रो लागि ठुलो भाग्यको कुरा हो।
जय होस्।
निदेश अधिकारी उहाँले लेखेको त्यो एउटा शब्द मन पर्यो मलाई, प्र्याक्टिकल ड्रामा तपाईँले सुरु गर्नुभयो नेपालमा।
प्र्याक्टिकल भनेको व्यावसायिक रूपले यसैबाट कलाकारहरू बाँच्नुपर्छ भन्ने सोच थियो गुरुकुलको पछाडि।
त्यो प्र्याक्टिकल ड्रामा।
यदि त्यही आशयमा भन्नुभएको हो भने उहाँले
र अर्को कुरो अपडेट छ नि तपाईँहरूको ड्रामा, मतलब नाटक त हो भनेर धेरै वर्ष अगाडि 40को दशकमा हेरेका मान्छेलाई फेरि भ्रम नपरोस्, अहिलेको नाटक धेरै फरक भइसकेको छ होइन?
त्यो चाहिँ जस्तो टेक्सासमा उहाँहरूले गुरुकुलकै नियम लगाउनु भयो कि टाइममा सुरु गर्ने, अनि एनाउन्सरले केही पनि नभन्ने, सुरुमा अलिकति मात्रै बोल्ने, घन्टी चाहिँ बजेन।
ए, त्यहाँ पनि घन्टी नै बज्यो कि?
हामीले हाम्रो कारणले अलिक ढिलो चाहिँ सुरु भयो, मोबाइलहरू बजेन खासै, अनि पिन ड्रप साइलेन्समै चल्यो।
ए,
अनि
अडियन्स पट्टिको लाइट पुरै डार्क होइन?
पुरै डार्क चाहिँ त्यहाँ गर्न पाइँदो रहेछ, अलिकति लाइट राख्नु पर्दो रहेछ अडियन्सलाई नियमले, अनि पुरै डार्क चाहिँ गर्नु पाएनौँ हामीले।
ए, नियमले।
तर उहाँहरूले झन्डै झन्डै गुरुकुलकै झल्को दिलाउनु भयो क्या हामीलाई।
वाह, आशा गरौँ त्यस्तै नै होस् न्युयोर्कमा एन्ड बोस्टनमा अनि भर्जिनियामा।
पनि।
भर्जिनियाको बेलामा फेरि हामी मिडिया क्याम्पेन गरौँला। र धेरैजना धन्यवाद। ज्ञान भुजेल चाहिँ एक्साइटेड हुनुहुन्छ, उहाँले अघि तपाईँसँग कुरा पनि गर्नुभयो, अहिले वाउ ग्रेट कन्भर्सेसन भनेर लेख्नु पनि भएको छ।
हजुर
धेरैलाई यतिखेर मलाई लाग्छ चुले निम्तो बाँडिसक्नुभयो होला
हो, दुजय होस्, त्यति भयो भने पुग्छ हामीलाई।
बोस्टनमा। खुसी लाग्यो सुनिल पोख्रेलज्यू, मेरो आदरणीय गुरु।
अनि के पनि भने चोलो निम्तो त बाँड्यौँ हामीले, सकिएपछि हामीलाई कमेन्ट पनि पाउँ है, फिडब्याक पनि पाउँ है।
हजुर, तपाईँको मेल आइडीहरू केही अहिले दिन मिल्ने केही छ नम्बर भने पनि अन एयर गर्न सक्नुहुन्छ, यिनी प्लिजमा त रेकर्डको रूपमा बसिरहन्छ।
मेरो मेल आइडी छ sunilpo sunilpo@gmail.com
SUNIL Sunil PO पो, sunilpo@gmail.com, SUNIL Sunil PO पो, पोखरेलको पो, sunilpo@gmail.com उहाँलाई फिडब्याक दिन सक्नुहुन्छ।
PO। अनि फेसबुकमा भएको साथीहरूले फेसबुकमा दिन सक्नुहुन्छ।
तिनवटा फेसबुक छ फेरि तपाईँको।
तिनवटा छ, तिनटैमा दिए हुन्छ, तिनवटा मध्ये एउटामा दिए हुन्छ।
हजुर, त्यो मेन चाहिँ तपाईँको प्रोफाइल पिक्चर।
होइन, तिनटै मेन हो, मतलब तिनटै म चलाउँछु।
ओके, यो तिनवटामा। हजुर, फेसबुकमा पनि तपाईँ बस्नुहुन्छ।
पहिला त्यो 5-5 हजार पुगेर तिनवटा गर्नु पऱ्यो क्या खासमा।
ए ओके ओके।
अनि पेज पनि छ, पेज चाहिँ म खासै चलाउँदिनँ।
अरू जाँदा जाँदै थप
अरू चाहिँ धन्यवाद सरोज,
यात्रा एन्ड याज्ञसेनी आदरणीय गुरुको अन्तर्वार्ता गर्न पाएँ। अब म क्यारेक्टरबाट बिस्तारै निस्किँदैछु, मिडिया पर्सनबाट चेलोको रूपमा।
धन्यवाद सरोज, धन्यवाद कुशलजी।
यो सबै यहाँले नै सिकाउनु भयो।
जे होस्, मलाई कुरा गरेर खुसी लाग्यो। अब तिमी भन्दा हुन्छ, तिमीसँग कुरा गरेर खुसी लाग्यो।
हस्, म पनि एकदमै खुसी छु। धेरै धेरै धन्यवाद छ सुनिल पोख्रेलज्यू, आदरणीय सुनिल पोख्रेलज्यू, कार्यक्रममा आइदिनु पनि निश्चित समयमा। विश्वराजजीलाई पनि धेरै धेरै धन्यवाद छ जसले भिडियो लाइभ हेरिदिनु भयो र कमेन्ट पास गर्नुभयो। eneplis.com सम्पूर्णलाई 5 औँलाको छड्के सलाम, 10 औँला जोडेर मनोरञ्जनको दुनियाँको साथी सरोजको नमस्कार। र रेडियो जिन्दगीमा अर्को साता सम्भवतः म गणेश उप्रेतीज्यू, कुशल अभिनेता, उहाँसँग अथवा शिवहरि पौडेल प्वाक्क मुखा हान्नु जस्तो कमेडियन एक्टर, उहाँ दुईजना मध्ये एकजनासँग आउँछु स्याटरडे मर्निङ विथ सरोजमा। आज स्याटरडे मर्निङ विथ सरोज यहीँ सकिन्छ। सुनिल पोख्रेलज्यू, फेरि एकचोटि नाटकको सफलताको लागि शुभकामना। हरेक वर्ष यहाँले नाटक यहाँ ल्याएर मञ्चन गर्न सक्ने वातावरण बनोस् र चाँडै नै गभर्मेन्टले त्यो रोकेको भनौँ एक हिसाबले 5 रोपनी जग्गा भृकुटी मण्डपमा गुरुकुलको लागि लिजमा दिएको, फ्रीमा दिएको पनि होइन, लिजमा दिएको त्यो जग्गा चाँडै नै फुकुवा गरिदियोस्।
लिजमा हो।
यही पटकको यो प्रधानमन्त्रीको कार्यकालमै फेरि 9-9 महिनामा चेन्ज हुन्छ, फेरि अर्को आएपछि के हुन्छ थाहा हुँदैन। आश्वासन पनि दिनुभएको छ नि तपाईँलाई होइन पुष्पकमल दाहालले, भनेपछि चाँडै नै त्यो प्राप्त होला।
धन्यवाद सरोज।
हस्, नमस्कार। र अब तपाईँको लागि एउटा ब्युटिफुल नम्बर प्ले गर्दै यो सरोज पनि बिदा हुन्छ। मैले आज एक्चुअली 10 बजेपछि नवराज श्रेष्ठजीलाई ग्लोबल फिल्म अवार्डको बारेमा केही छोटो कुराकानी गरौँ भनेर जानकारी गराएको थिएँ। उहाँ आउनुभएको छैन। गीत प्ले गरिरहेको टाइममा उहाँ आउनुभयो भने 5 मिनट उहाँसँग म कुराकानी गर्छु। ग्लोबल फिल्म अवार्ड यो हुँदैछ कोलोराडोमा, कोलोराडोको भेन्भर भन्ने सिटीमा हुँदैछ ग्लोबल फिल्म अवार्ड नोभेम्बर 12मा र त्यसको लागि धेरै अभिनेता अभिनेत्रीहरू नेपालबाट आउँदै हुनुहुन्छ। पहिलोपल्ट नेपाली फिल्म अवार्ड अमेरिकामा हुँदैछ। नवराज श्रेष्ठ, brtnepal.com लगायतको आयोजनामा यो कार्यक्रम हुँदैछ। 12 तारिक November, global film award, global Nepali film award. अहिले पनि पक्कै पनि याज्ञसेनी नाटक र यात्रा हेर्नका लागि नोभेम्बर 6मा बोस्टन, नोभेम्बर 5मा न्युयोर्कमा जानुहुन्छ। त्यहाँ गएर आदरणीय कलाकार सुनिल पोख्रेलज्यू, त्यसै गरी निशा शर्माज्यूलाई भेट्नुहुन्छ अनि नाटक मञ्चनको बारेमा केही फिडब्याक पक्कै पनि दिनुहुन्छ। म आशा गर्छु तपाईँ त्यहाँ पुग्नुहुन्छ र नाटक हेर्ने बानी पनि बसाल्नुहुन्छ, एउटा फरक अनुभूति तपाईँले गर्नुहुन्छ। अहिले पनि सरोज बिदा हुन्छ। पक्कै पनि यो गीत।